दर्शकबिन नमस्कार। विशेष कार्यक्रम अनसनदेखि अदालतसम्ममा यहाँलाई हार्दिक स्वागत छ। दुई दिन यता लाग्छ देशमा अरू कुनै घटनै भएका छैनन्। पुरै सञ्चार माध्यम, सडक, सदन नभए पनि सदनमा प्रतिनिधित्व गर्ने र गर्न सक्ने ल्याकत राख्ने पात्रहरू, सरकार र न्यायालय सबैमा एउटै घटनाले घर गरेको छ, डाक्टर गोविन्द केसीको अनसन र त्यसबाट उत्पन्न परिस्थिति। शान्तिपूर्ण विरोध प्रदर्शनको पराकाष्ठाको अन्तिम अस्त्र हो आमरण अनसन। तर डाक्टर गोविन्द केसीको यो 14औं उपक्रम हो। जति जति उहाँको अनसन जारी रहन्छ, नयाँ श्रृङ्खलाहरू आउने गर्दछन्, त्यति त्यति उहाँको समर्थनमा र सुसुप्त ढङ्गबाट यो उहाँको अनसन पछाडि अरू बा केही पो छ कि भनेर, तर त्यो निकै सुसुप्त ढङ्गबाट चर्चा हुने गरेको छ। अहिले यो अनसनको कोप भाजनमा सर्वोच्च अदालत र त्यसका प्रधान न्यायाधीश गोपाल पराजुली पनि तानिनु भएको छ। हामी यो श्रृङ्खलामा बहुआयामिक बहस गर्दैछौँ। हामीसँग हुनुहुन्छ डाक्टर गोविन्द केसीकै अनसन अथवा केसीका मागका पक्षमा सर्वोच्च अदालतमा बहस गर्नुभएका अधिवक्ता दिनेश त्रिपाठी। अहिले भर्खरै वरिष्ठ अधिवक्तामा उहाँ पदोन्नति पनि हुनुभएको छ, उहाँलाई बधाई पनि दिइहालौँ। त्यसै गरी हामीसँग हुनुहुन्छ राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानकी उपकुलपति, यसअगाडि उहाँ पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानकी उपकुलपति हुनुहुन्थ्यो, प्राध्यापक डाक्टर सङ्गीता भण्डारी र घटना र विचारका प्रधान सम्पादक पत्रकार देवप्रकाश त्रिपाठी। स्वागत छ तिनैजनालाई। म त्रिपाठीजी देवप्रकाश त्रिपाठीबाट सुरु गर्छु। अनसन कस्तो अस्त्र हो? डाक्टर गोविन्द केसीले अहिले प्रयोग गर्नुभएको, हुन त मेडिकल क्षेत्रको सुधारकै लागि भनेर भनिरहँदाखेरि त्यो कहिले आयल निगमसम्म पनि ठोकिन्छ, कहिले अख्तियार प्रमुखसँग पनि ठोकिन्छ, अहिले न्यायालय प्रमुखसँग पनि ठोकियो। यसलाई तपाईँको आँखाबाट कस्तो विश्लेषण गर्नुहुन्छ तपाईँ?
अनसन एउटा सत्याग्रह हो। यसको सैद्धान्तिक कुरा गरौँ भने जति बेला सम्बन्धित मुलुकमा नियम कानुनले काम गर्दैन, राज्य संयन्त्र जनअनुकूल हुँदैनन्, जति बेला त्यहाँ प्रजातान्त्रिक मूल्य मान्यताहरू हुँदैनन्, जति बेला सिस्टमले काम गर्दैन, त्यस्तो अवस्थामा दुई प्रकारले सङ्घर्ष गर्छन् मानिसहरू, जनताले। एउटा हिंसात्मक हुन्छ, एउटा अहिंसात्मक हुन्छ। अहिंसात्मक आन्दोलनभित्रको एउटा रूप हो सत्याग्रह र सत्याग्रहभित्रको एउटा अर्को रूप हो अनसन। खास गरी अहिले डाक्टर गोविन्द केसीजीले जुन अनसन बस्दै हुनुहुन्छ, भनौँ कि हिरासतमा हुनुहुन्छ भनौँ, जे होस् अनसनमा हुनुहुन्छ, उहाँले यो 14औं श्रृङ्खलामा आउनुभन्दा अगाडि पहिलो श्रृङ्खलामा स्वास्थ्य क्षेत्रका केही विकृतिहरूलाई उहाँले मुद्दा बनाएर उठाउनुभयो। यो देशको त्यस्तो क्षेत्र छैन जुन क्षेत्रमा चाहिँ विकृति व्यथिति नभएको एउटा पनि क्षेत्र छैन, कम बेसी होला, तर सबै क्षेत्रलाई व्यथिति र विकृतिले गाजेको छ। यस्तो अवस्थामा स्वास्थ्य क्षेत्रको सुधारको लागि भनेर उहाँले अनसन बस्नुहुँदा धेरै मानिसको सिम्प्याथी भयो।
र त्यो फेरि स्वाभाविक पनि उहाँ आफै स्वास्थ्य क्षेत्रको हो, सरकारी चिकित्सक हो र त्यही आफ्नै क्षेत्रमा त्यसका विषयमा विकृतिलाई सुधारको गुन्जायस गर्नु
उहाँले तर ठिक आउनुभयो, त्यस कारणले समर्थन भयो। जुन मानिसहरूले उहाँलाई समर्थन गरे, जसरी मानिसहरूको उहाँलाई सिम्प्याथी गयो, त्यसपछि उहाँ उत्साही पनि हुनुभयो र विभिन्न माग राख्दै यहाँसम्म आइपुग्दाखेरि गोविन्द केसीजीको आन्दोलन अब स्वास्थ्य क्षेत्रको सुधारमा केन्द्रित रहेन। अब कुन ठाउँमा पुग्यो भने एउटा त त्यो प्रशासनिक र राजनीतिक क्षेत्रमा पनि प्रवेश गर्यो, संवैधानिक क्षेत्रमा पनि प्रवेश गर्यो, एउटा चाहिँ उहाँको अनसनको दायरा पनि फराकिलो हुँदै गयो। अर्को कुरा चाहिँ गोविन्द केसीजीमा कस्तो मनोविज्ञान विकास भएको देखिन थाल्यो भने राज्यका नियम कानुन, प्रहरी, प्रशासन, अदालत केही होइनन्, गोविन्द केसीको अनसन चाहिँ सबभन्दा ठुलो कुरा हो। मैले अनसन गरेपछि राज्यले त्यसलाई तुरन्त फलो गर्नुपर्छ भन्ने प्रकारको, तुरन्त त्यसलाई चाहिँ सच्याइहाल्नुपर्छ भन्ने प्रकारले आयो। एउटा कुरा के हो भने उहाँले उठाएका कतिपय मुद्दाहरू जायज पनि छन्, नाजायज मुद्दा मात्रै उहाँले उठाउनु गर्नु भएको छ भन्ने होइन, तर उहाँले उठाएको मुद्दा कस्तो अवस्थामा उठाउन थाल्नुभयो भने हामीसँग संविधान छ, भर्खरै जारी भएको, त्यो पनि चान्चुने संविधान होइन, एकदम 601 जना चाहिँ सांसदहरूको संविधान सभाले जारी गरेको संविधान छ।
हामीले भर्खरै 12 अर्बभन्दा बढी खर्च गरेर चुनाव गराएर जनप्रतिनिधिमूलक निकायहरू खडा गरेका छौँ, गाउँपालिका, नगरपालिका, प्रदेश सभा, प्रतिनिधि सभा। हामीसँग ऐनहरू कानुनहरू त्यही अनुसार परिमार्जन भएर गएका छन्। कसैले गल्ती गर्यो भने राज्यको कुनै पनि निकायमा बस्ने मानिसले गल्ती गर्यो भने त्यो गल्ती सच्याउने या सुधार्ने या तिनलाई कारवाही गर्ने या छानबिन गर्ने, अनुसन्धान गर्ने, अनुगमन गर्ने त्यस्ता निकायहरू पनि खडा भइसकेका छन्, कानुन पनि छन्। त्यो भएको अवस्थामा पनि अब अनसनको सहारा लिनु चाहिँ यो जायज देखिएन।
र उहाँको तर्कअनुसार देवप्रकाशजी, ती भएका विद्यमान रहेका संरचनाले काम गर्न सकेनन् अथवा काम गर्न नदिने त्यहाँ पात्रहरू भए, त्यो प्रणालीप्रति नभएर ती पात्रप्रति बदनियतपूर्ण व्यवहार गर्ने पात्रहरूप्रति लक्षित छ भन्नुहुन्छ नि त अनसन
अब त्यसो भए कहाँबाट सुरु हुनुपर्छ भने मैले कसैलाई सिगरेट नखाऊ वा चुरोट नखाऊ भन्नको लागि मैले चुरोट खानु हुँदैन।
भन्नाले।
डाक्टर गोविन्द केसी सरकारी जागिरमा हुनुहुन्छ, सरकारी जागिरमा हुनुहुन्छ, उहाँ पनि आफै एउटा प्रोफेसर हुनुहुन्छ, जिम्मेवार मान्छे हो। उहाँले विद्यार्थीहरूलाई पढाउनुपर्छ, उहाँले रिसर्च गराउनुपर्छ, उहाँले अपरेसन गर्नुपर्छ, उपचार गर्नुपर्छ। आफ्नो क्षेत्रमा सबभन्दा बेस्ट पर्फर्मेन्स चाहिँ उहाँले देखाउन सक्नुपर्छ। त्यसपछि यो मुद्दा उठाएर सडकमा आउन चाहिँ राजीनामा गरेर आउनुपर्छ। उहाँले एउटा सरकारी जागिर पनि खाने, आफ्नो जागिर पनि सुरक्षित गर्ने र साँच्चै अनसन भन्नुहुन्छ भने अहिले उहाँको अनसनहरू जो हस्पिटलभित्र बस्नुहुन्थ्यो, पढाउने ठाउँमा वा उपचार गर्ने ठाउँमा उहाँ जसरी अनसन बसिराख्नु भएको थियो त्यो अनसनै कृत्रिम भन्छु मैले हेर्दा त। किनभने बगाइदा स्लाइनबाट चाहिँ नि खानेकुरा लिइराखेको छ, 24 घन्टा चाहिँ नि पुरा मुटु कुन हालतमा छ, किडनी कुन अवस्थामा छ, घाँटी कुन रूपमा छ, जिब्रो कुन रूपमा छ भएर 24 घन्टा परीक्षणको सीमाभित्र बस्ने यो संसारमा कहीँ यस्तो प्रकारको अनसन हुन्छ?
खैर यो
त्यसैले मैले भन्न खोजेँ कि उहाँले अन्यत्रको विकृतिलाई प्रश्न उठाउने हो भने सबभन्दा पहिलो कुरो उहाँले जिम्मेवारी लिनुभएको ठाउँको त्यहाँ सुधार गर्न सक्नु पर्यो। दोस्रो कुरा त्यहाँ सुधारेर अनि राजीनामा दिएर आएर हामी जस्तै साधारण नागरिक भएर सडकमा आउनु पर्यो। त्यसैले उहाँको अनसनमाथि चाहिँ मेरो रिजर्भेसन छ।
त्यही भएर त यो अनुष्ठान रचिएको तिनवटा क्षेत्रबाट, तपाईँ पत्रकारिताबाट हुनुहुन्छ, उहाँ न्यायिक क्षेत्रबाट हुनुहुन्छ, उहाँ चिकित्सा क्षेत्रबाट हुनुहुन्छ जो आफै डाक्टर केसीकै पेसा हो, र सँगसँगै विचार पनि बहुकोण बन्न सकोस्, किनभने यहाँ त एकोहोरो मात्रै चर्चा छ, कि त विरोध मात्रै कि त समर्थन मात्रै। यहाँ त्यसैले रचनात्मक आलोचना गर्ने सन्दर्भ जुरोस् भनेर नै हो। दिनेशले चाहिँ डाक्टर केसीकै पक्षमा सर्वोच्चमा बहस गरिरहनु भएको छ, तपाईँ किन डाक्टर केसीको पक्षमा बहस गरिरहनु भएको?
हजुर, होइन, केसी एउटा नागरिक हो र उहाँले विकृति र विसङ्गतिको विरुद्धमा एउटा शान्तिपूर्ण तरिकाले सत्याग्रह थाल्नुभएको छ र खास गरेर मेडिकल क्षेत्रको एउटा रिफर्म जो चाहिँ के छ भने वास्तवमा मेडिकल सेक्टर भनेको स्वास्थ्य भनेको एउटा मान्छेको राइट टु लाइफसँग रिलेटेड कुरा छ। कुनै पनि एउटा डेमोक्रेटिक स्टेटले एउटा मिनिमम एउटा हेल्थ को राइट्सलाई त्यो सुविधालाई इन्स्योर गर्न सक्नुपर्छ। त्यो कुरा धेरै ठुलो सङ्ख्या को पहुँच छैन स्वास्थ्यको क्षेत्रमा। स्वास्थ्य शिक्षा चाहिँ के छ भने अत्यधिक महँगो भयो, त्यहाँ चाहिँ के छ भने माफियाहरूको कन्ट्रोल भयो र कसरी यसलाई डेमोक्रेटाइज गर्ने, कसरी यसलाई एउटा जनमानसको एउटा पहुँचमा पुर्याउने मेडिकल शिक्षालाई पनि र मेडिकल फेसिलिटीलाई पनि, त्यसको लागि उहाँ लड्दै हुनुहुन्छ। र अहिले उहाँले एउटा नागरिकको रूपमा आफ्नो एउटा केही विचार व्यक्त गर्नुभयो न्यायपालिकाको प्रधान न्यायाधीशको विरुद्धमा। अब एउटा कुरा के
तपाईँको दृष्टिमा गोपाल पराजुली भनेको एउटा व्यक्ति होइन, एउटा संस्था हो।
होइन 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 होइन
पात्र मन पर्ला मन नपर्ला, सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई सार्वजनिक रूपमा दिएको अभिव्यक्ति मानहानि हुन्छ कि हुँदैन?
यसमा यस्तो हो, होइन होइन ठिक छ।
पात्र मन नपर्ला।
यसमा हाम्रै अदालतले, बाहिरको अदालतको त धेरै जजमेन्टहरू छन्, तर नेपालकै सुप्रिम कोर्टको जजमेन्ट छ 2069 सालको। त्यसमा अदालतले के बोलेको छ भने कि यो जुन अदालतको अवहेलनाको जुन टुल हो, जुन हतियार हो, त्यो भनेको न्यायाधीशको व्यक्तिगत मर्यादाको रक्षाको लागि, इज्जतको रक्षाको लागि होइन, यो समग्र न्यायपालिकाको एउटा अदालतको फैसला कार्यान्वयन हुन सकोस् त्यसको लागि हो। र वास्तवमा अहिले जुन नेपालमा नयाँ संविधान जारी भएको छ त्यसलाई हामीले केयरफुली रिड गर्नु पर्यो र त्यसमा के भनिएको छ भने न्याय सम्पादनको प्रक्रियामा अवरोध गरेमा अब्स्ट्रक्सन अफ जस्टिस हुनु पर्यो। डाक्टर केसीले आफ्नो विचार व्यक्त गर्नुभएको छ, त्यसले उहाँले कुनै फिजिकल अब्स्ट्रक्सन उहाँले क्रिएट गर्नुभएको छैन, उहाँले चाहिँ कुनै हिंसा क्रिएट गर्नुभएको छैन, अदालतको न्याय सम्पादन प्रक्रियामा कुनै फिजिकल अब्स्ट्रक्सन क्रिएट गर्नुभएको छैन। त्यसकारण उहाँले एउटा विचार व्यक्त गर्नुभयो र विचारको कारणले मात्रै अदालतको अवहेलना हुन सक्दैन। यो हाम्रो अदालतले पनि बोलेको छ। र एउटा म फेमस एउटा अमेरिकी न्यायाधीश फ्र्याङ्क फर्टरले एउटा बडो महत्त्वपूर्ण कुरा भनेका छन् यो अदालतको बारेमा। उनले के भनेका छन्, अदालत एउटा लोकतान्त्रिक संस्था हो र यो एकाउन्टेबल हुनुपर्छ र अदालतले आलोचनाहरूलाई welcome गर्नुपर्छ, किनभने यदि अदालत एउटा सङ्गमरमरको मूर्ति हो भने यदि त्यसमा पानी पर्यो भने त्यसको धुलोहरू सफा भएर जान्छ, तर यदि अदालत एउटा चाहिँ कागजको मूर्ति हो भने अलिकति पानी पर्यो भने, हावा पर्यो भने त्यो चाहिँ ध्वस्त भएर जान्छ। त्यसकारण प्रधान न्यायाधीश पराजुली यदि उहाँको सत्यता छ भने उहाँले डराउनु पर्ने कुरा केही छैन। रातारात गिरफ्तारी होइन, पुरा होइन, मैले होइन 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 तर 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 होइन तर होइन तर यसमा के भएको छ भने हो, म आफै वरिष्ठ अध्यक्ष
होइन, प्रश्न गोपाल पराजुली भन्ने होइन के, उहाँमाथि थुप्रै आरोप थिए, पहिलेदेखि नै थिए, कतिपय प्रायोजित आरोप थिए, ती प्रश्नमा उहाँ पनि एउटा निश्चित समयमा कठघरामा उभिनु पर्ला। तपाईँ आफै वरिष्ठ अधिवक्ता हुनुहुन्छ, सर्वोच्च अदालतको न्यायाधीश या प्रधान न्यायाधीशलाई हटाउने, बर्खास्त गर्ने, उत्तरदायी बनाउने अरू कुनै विधि थिएनन् त? अरू विधि थिए कि थिएनन्?
होइन, एउटा के होइन, विधि के हुन्छ भने एउटा डाक्टर केसी एउटा नागरिक हुन्, उनले राजीनामाको माग गर्न सक्छन्। राजीनामाको माग गर्दैमा अदालतको अवहेलना भइहाल्ने हुँदैन र यसको छानबिन हुनुपर्छ भन्दैमा अदालतको मानहानि हुँदैन, अवहेलना हुँदैन। मैले खालि एउटा विधिशास्त्रको कुरा गरेको हो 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 त्यसमा हुँदैन।
त्यही भएर त 100 जना भन्दा बढी वकिल त्यसका पक्षमा बहस गर्दै हुनुहुन्छ। म एकछिनमा आउँछु तपाईँसँग।
त्यस कारण एउटा कुरा क्लियरली के हुनु पर्यो भने वास्तवमा के छ भने यो जुन आरोप पराजुलीमाथि लागेको छ प्रधान न्यायाधीशज्यूमाथि, यो त उहाँको लागि पनि एउटा अवसर हो नि। उहाँले त आफ्नो पक्ष पनि राख्नु पर्यो नि। राख्ने उहाँले त डाक्टर केसीले उहाँले मौका दिनु, तपाईँ आफ्नो पक्ष राख्नुहोस्, तपाईँको नागरिकताको बारेमा प्रश्न उठेको छ, अरू भ्रष्टाचारको कुरामा राख्नुहोस् तपाईँ, र उहाँले चाहिँ के छ भने आफ्नो निर्दोषिता प्रमाणित गर्न सक्नुहुन्छ। भयभीत आलोचनाबाट डराउनु हुँदैन। यदि तपाईँ सत्यको बाटोमा हुनुहुन्छ भने आलोचनाबाट भयभीत हुनु हुँदैन। र वास्तवमा के हो भने एउटा तपाईँलाई म भनौँ, एउटा न्यायपालिकाको बारेमा के भनिन्छ भने न्यायपालिकाले जुन कर्म गर्छ नागरिकहरूको अधिकारको रक्षाको लागि, त्यसबाट नै जनताको आस्था त्यसप्रति वृद्धि हुन्छ। अदालतले चाहिँ के छ भने साइलेन्स, इन्फोर्स साइलेन्स भन्छ, जबरजस्ती मौनता लादेर यदि मेरो विरुद्ध बोलिस् भने तँलाई म थुनिदिन्छु भनेर त्यसले अदालतको चाहिँ सम्मान बढ्दैन।
होइन, त्यसो त 9 बजे उपस्थिति हुनु भनेर रातारात उहाँलाई किन पक्राउ गरियो, कुन त्यसमा नेक्सस थियो, त्यसका विषयमा प्रशस्त चर्चा हुन सक्छ कि दिनेशजी?
यसमा यो केसमा के भएको छ हो हो यस कारण यसमा के छ भने अदालत यसमा मेरो सिरियस रिजर्भेसन छ बिङ ए सिनियर एडभोकेट, किनभने अदालतको एउटा सेट प्र्याक्टिस के छ भने अहिलेसम्म यो वारिस लाग्ने मुद्दा हो र तर उहाँलाई चाहिँ के छ भने गिरफ्तारीको आदेश दियो। किन दियो?
म एकछिनमा आउँछु, अदालतमा पनि यसमा प्रशस्त बहस होला। सङ्गीताजी, आफ्नो क्षेत्राधिकारमा मात्रै सोधियो भने वाञ्छनीय हुन्छ। तपाईँले अघि पनि पूर्व शर्त त्यही राख्नु भएको थियो। उहाँले जसरी भन्नुभयो नि, मेडिकल माफिया विरुद्ध उहाँका मुद्दाहरू हुन्, 14औं पटकको अनसन, मेडिकल शिक्षा र स्वास्थ्य सुलभ निशुल्क पहुँच भन्नुभयो नि, तपाईँ आफै उपकुलपति पनि हुनुहुन्छ। ती मुद्दाहरू आजको हाम्रो अर्थतन्त्र, आजको समाज, आजको परिस्थिति अनुसार कति व्यवहारिक छन्, कति आवश्यक छन्?
अब यो चाहिँ के छ भने एउटा त सुरुमा जब उहाँ डाक्टर गोविन्द केसी अनसन बस्नुभयो, हामी धेरै सिनियर्सहरूको पनि उहाँलाई धेरै नै समर्थन थियो। जुन समर्थन पहिले थियो अहिले अलि पातलिँदै गएको हामीले पनि गरेको छौँ। कारण के छ भने पहिला उहाँको मुद्दाहरू फोकस थियो, मेडिकल रिफर्मकै लागि थियो, त्यसले गर्दाखेरि चाहिँ धेरैको साथ पनि थियो। अब अहिले यो 14 पटकसम्म आउँदाखेरि हरेकचोटि नयाँ नयाँ मेडिकल रिफर्मसँग अनरिलेटेड मुद्दाहरू पनि जोडिँदै गयो, जसमा चाहिँ धेरैलाई आफ्नो सरकार नलागेर पनि बिस्तारै मान्छेहरू बाहिरिँदै पनि गए। भन्दाखेरि ठिक छ, उहाँले मुद्दा उठाउनु भयो, त्यसमा हामीले साथ पनि दियौँ, सबै गऱ्यौँ, तर एउटा सर्टन हरेक चिजमा अनसन भन्ने चिज चाहिँ मलाई चाहिँ पर्सनली म भन्छु र मलाई लाग्छ अरूको पनि आफ्नो विचार त्यही होला या कसैको फरक होला, तर हामी जस्तो एउटा सिनियर लेभलको मान्छेले हरेक सानो इस्युमा अनसन गरेर चाहिँ राज्यलाई बाध्य बनाउने, कुनै संस्थालाई बन्धक बनाउने यो तरिका चाहिँ ठिक होइन। इस्यु रेज गर्न पाइन्छ, प्रोटेस्ट गर्न पाइन्छ, तर हामी जस्तो एउटा प्राध्यापक जस्तो व्यक्तिले एउटा सम्मानजनक रूपमा कसैको विरोध गर्नुपर्छ, कसैलाई व्यक्तिगत लान्छनाबाट हामी पछि हट्नुपर्छ जस्तो लाग्छ मलाई। तर त्यत्तिकै एट the same time उहाँले भने म यसमा कि उहाँलाई पनि सम्मान पाउन आवश्यक थियो, उहाँलाई पनि एउटा सम्मानजनक रूपमा जाउँ, वारिस राख्ने चिज रहेछ भने म लिगल त धेरै जान्दिनँ, तर जे होस् अरू कुनै सम्मानजनक तरिकाले अदालत लान सकिन्थ्यो भने त्यो गरेको भए दुवै पक्षलाई राम्रो पनि हुन्थ्यो होला जस्तो लाग्छ मलाई। तर अनसन चाहिँ सल्युसन होइन, त्यसलाई त म पनि मान्छु। अब रह्यो यो माफियाको, अब यहाँ माफिया गोविन्द केसी सर र पक्षधरले एक थरीलाई माफिया भन्नुहुन्छ, अब अर्को थरीले उहाँ र उहाँको ब्याकअप गर्ने मान्छेलाई माफिया भन्छन्। यो माफिया पनि अनसिन माफिया
ब्याकअप गर्ने भन्ने पनि छ र उहाँ त साधकी सत्याग्रही।
होइन, मतलब समर्थकहरू त हुन्छ नि, समर्थक भने अब कोही भित्रकै शिक्षण संस्थानकै होलान्, कोही बाहिर होलान्, कोही विद्यार्थी होलान्, कोही देखिने मात्र होलान् सर्टन बेलामा भन्दाखेरि अब यो एकले अर्कोलाई आरोप प्रत्यारोप माफिया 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 भन्ने, यो माफिया भने के हो एक्ज्याक्टली पनि मैले कुरो बुझिनँ। किनभने प्राइभेट कहिले कहिले प्राइभेट कलेजलाई माफिया भन्ने हुन्छ, कहिले कुनै ग्रुपलाई भन्ने हुन्छ। किनभने प्राइभेट कलेजको पनि अब यसमा मेन कुरो आएको मैले देखेको चाहिँ सुरुमा आएको सुरु भएको हाम्रो मनमोहन र हाम्रो पूर्वमा खुल्लाको बीएमसी र अन्यसँग पनि यसबाट धेरै जोडिएको छ।
बीएमसी
त्यतिखेर एउटा दुईवटा मिटिङमा म पनि गएको थिएँ कि प्राइभेट आउन दिनु हुँदैन, गर्न दिनु हुँदैन, काठमाडौँमा आउन दिनुहुन्न। यो अब उहाँहरूलाई एलओसी दिइसकेको थियो, लगानी थियो, सबै थियो, एउटा स्मुथली यो निकास निकाल्न सकिन्थ्यो जस्तो लाग्छ कि लगानी वर्षौँको लगाइसकेका चिजहरूलाई गभर्मेन्टले नै लेटर अफ इन्टेन्ट दिएको छ भने खोल्न दिएर मोनिटरिङ गरेर त्यसको क्वालिटी मेन्टेन गरे त भइहाल्यो नि। खुल्नै हुँदैन भन्ने कुरो चाहिँ गलत हो। म त भन्छु काठमाडौँमा अर्को 10वटा खुले पनि खुल्न दिनुपर्छ, कम्पिटिसन हुनुपर्छ, क्वालिटी हुनुपर्छ, सुपरभिजन र मोनिटरिङ हुन्छ। क्वालिटी जनशक्ति हामीले यहीँ उत्पादन गर्न सक्छौँ भने आज यत्रो चाइना, बङ्गलादेश, फिलिपिन्स विदेशीहरू हाम्रो मेडिकल काउन्सिलको रिजल्ट हेरिहाल्नुभयो होला तपाईँले पत्रिकामा, 41% 50% फेल।
हाम्रो टियुको 49 59% पास छ, हाम्रोको चाहिँ बाहिरको चाहिँ 30 देखि 35, बढीमा 45 सम्म छ।
हजुर होइन भन्दाखेरि पैसा पनि बाहिर गइरहेछ, अनि हामीले पैसा बाहिर गएकोमा पनि केही छैन, विद्यार्थी बाहिर गएकोमा पनि केही छैन, पढ्न सबैले पाउनुपर्छ, तर क्वालिटी त भित्रिनु पऱ्यो नि त। आखिर त्यो भइरहेछ भने हामीले त्यही गुणस्तर यहीँ मोनिटर गर्न पाउँछौँ नि त। यहीँ खोल्यो भने त रोजगारी पनि पाउँछ, गुणस्तरीय शिक्षा पनि पाउँछ, अपर्च्युनिटी पाउँछ। अब प्राइभेटले त नाफा खोज्छ नि त, सर्टन लिमिट राखेर अलिकति नाफा खोल्न खोज्नेले खोज्न दिए भइहाल्यो कि सरकारले पुर्याउन सक्नु पर्यो। सरकारले खोइ मैले त्यही भनेको अहिले आइकन बीपी कोइराला एउटा खोलेको छ, पाटन हालसाल खोलिएको छ, अहिले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान म गएको ठाउँ छ त्यहाँ अहिले एउटा मैले अफिस पनि स्थापना गर्न नसकेको अवस्था छ। भन्दा खोलेर मात्र सल्युसन त भएन नि, खोइ त राज्यले सस्टेन गर्न सके, खोइ राज्यले रिसोर्स दिन सकेको, खोइ फ्याकल्टी। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान खोलेको आज 7 वर्ष मलाई लाग्छ, 8 वर्षमा पुग्न लाग्छ, एउटा एमबिबिएस प्रोग्राम चलाउन सकेको छैन, एउटा प्रोडक्ट निस्केको छैन भन्दाखेरि राज्यको लगानी खेर गइरहेको छ। संस्था बाहिर संस्था खोल्ने सल्युसन होइन, संस्था भायबल सस्टेनेबल पनि हुनु पर्यो, प्रोग्राम रन गर्नु पर्यो, फ्याकल्टी जानु पर्यो, बिरामीको पहुँच त्यहाँ हुनु पर्यो, खोल्नुपर्छ दुर्गामा, म त्यो भन्दिनँ, तर प्लान्ड वेमा खोल्नुपर्छ। इन the mean time कोही प्राइभेट सेक्टरले लगानी गरेर म राज्यको स्वास्थ्य सेवामा टेवा दिन्छु भन्छ भने त्यसलाई क्लोज मोनिटरिङ गरेर खोल्नमा के आपत्ति छ?
देवजी, अघि दिनेशजीले बोलिरहँदा तपाईँले के त्यसमा थप खण्डन अथवा विमर्श गर्न चाहनुभएको थियो?
छैन, यो खण्डन भन्दा पनि उहाँको अब आफ्नो कुरा हुन्छ। मैले चाहिँ एकदम निष्पक्ष भएर देखिराखेका कुरा
निष्पक्षता त हरको दृष्टि आफूलाई निष्पक्ष नै लाग्छ नि, होइन
निष्पक्ष भएर मैले भनिरहँदा, किनभने मेरो गोविन्द केसीजीका प्रति पनि कुनै आग्रह पूर्वाग्रह छैन, सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई पनि मेरो चिन्न पनि चिन्दिनँ।
र?
त्यसैले म एउटा सामान्य कुरा के भन्न गइरहेको छु भने यो जुन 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 अनसन गरिराख्नु भएको छ र म त अघि त्यो विषयमा प्रवेशै गरेको थिइनँ कि सर्वोच्च अदालत अर्थात् न्यायपालिकाको मानमर्दनको विषयमा त म अघि भनेकै थिइनँ।
चिन्दिनँ भन्ने अतिशयोक्ति होला। खैर,
नेपालमा पछिल्लो केही वर्षभित्र हाम्रा संस्थाहरूको क्रेडिबिलिटी चाहिँ नै घटेर गएको छ,
घटेर गएको छ, घटाइँदैछ,
घटाइँदैछ, समाप्त गर्न खोजिँदैछ। पोलिटिसियनहरूको, पोलिटिकल इन्स्टिट्युसनहरूको हेर्नुभयो भनेदेखि एकदमै क्षयीकरण छ।
क्षयीकरण छ र धेरै अर्थमा त उहाँहरूको व्यवहार नै जिम्मेवार छ फेरि अरू हुँदाहुँदै।
त्यसै गरेर छ, त्यो अलग बाटो छ। त्यसै गरिकन अर्को सेक्टर हेर्नुहोस्, आर्थिक क्षेत्रको हेर्नुहोस्, अब यी प्रशासनको हेर्नुहोस्, अब न्यायपालिकाभित्र पनि सबै कुरा राम्रै हुन्छ, जनताको चाहिँ सहज पहुँचमा न्याय मिल्ने गरेको छ भन्ने कुरा त होइन। तर यसको मतलब यसको उपचार खोज्ने तरिका चाहिँ यो हो त भन्ने प्रश्न हो। यो प्रश्नमा उहाँले जस्तो भाषा शैली प्रयोग गर्नुभएको छ, हामी कहाँ आएको विज्ञप्ति मैले हेरेको थिएँ, न्यायपालिका माफिया र भ्रष्टहरूको नियन्त्रणमा छ भन्ने भाषा प्रयोग गर्नुभएको छ। यदि भ्रष्ट र माफियाहरूको नियन्त्रणमा छ भन्ने उहाँसँग प्रमाण छ भने त्यो प्रमाण संसदलाई उपलब्ध गराएर महाभियोगको माग गर्न सक्नुहुन्थ्यो उहाँले। त्यो पनि अनसन बसिरहनु जरुरी थिएन, प्रमाण उपलब्ध गराइदिएर सम्बन्धित निकायलाई। उहाँले अभियोग पनि आफै लगाउने, प्रमाण दिन पनि नसक्ने, केवल चाहिँ सडकमा विषय जस्तै जन्ममितिको विषयमा हामीले पनि अनुसन्धान गरेका छौँ।
कतिपय विषय त भन्नुभएको छ त उहाँले, थुप्रै विषयहरू उहाँको जन्ममितिदेखि लिएर अरू सबै विषयमा।
म आफै पनि एउटा जर्नलिस्ट भएको हुनाले यो उहाँको नियुक्तिको बेलैमा पनि उहाँको जन्ममितिको विषयमा कुरा आयो। आइसकेपछि हामीले अनुसन्धान गर्दा के देख्यौँ भने उहाँको जन्म भएको रहेछ 2010 सालको वैशाख 16 गते, उहाँले नागरिकता लिनुभएछ 16 वर्ष पुगेपछि साउनको 21 गते हेर्दा देखियो। अनि साउनको 21 गतेलाई नै चाहिँ जन्ममिति चाहिँ निर्धारण गर्न खोज्नु भएको रहेछ सुशीला कार्कीजीले, त्यहाँ जागिर 2-4 महिना तलमाथि पर्ने कुरासँग जोडेर। हामीले सर्टिफिकेट हेऱ्यौँ, एसएलसीको सर्टिफिकेट, त्यसपछि आएर एलएलबीसम्मको सर्टिफिकेटहरू हेर्दा र उहाँले सुरु नियुक्ति पुनरावेदन अदालतमा उहाँको नियुक्ति हुँदाखेरिमा उहाँले पेस गरेको डकुमेन्ट सबै हेर्दा जन्ममिति त एउटै छ, सर्टिफिकेट पनि एउटै छ। अब यहाँ चाहिँ नि बाहिर स्याल यहाँ
त्यो पनि जस्तो दृष्टि उस्तै सृष्टि हुन्छ कि क्या हो? फेरि अर्कातिर अर्को देखिन्छ, तपाईँले अर्को देखे भन्नुहुन्छ, केलाई पत्याउने?
होइन, यो जसले पत्याउने चाहिँ नि अब जसले जान्न चाहन्छ अनुसन्धान गर्ने, मैले जस्तै हामीले जस्तै जाने, तथ्य बुझ्न कोसिस गर्ने होइन।
खोज पत्रकारिता केन्द्रको अनुसन्धानले फेरि अर्कै देखिया थियो।
खोज पत्रकारिताले आफ्नो तरिकाले गरिराखेका होला, उहाँहरूले पनि तथ्य पेस गर्नुहोला। मैले तपाईँ समक्ष भनेको कुरा गलत साबित भयो भने मैले त्यस बेला गल्ती स्वीकार गरौँला, तर तपाईँ समक्ष प्रस्तुत भइरहँदा म त आम जनता समक्ष प्रस्तुत भइरहेको छु, म जिम्मेवार हुनुपर्छ, म जिम्मेवार भएर बोलिराखेको छु।
हो नि,
उहाँको जन्ममितिमा विवाद देखिएन हामीले गरेको अनुसन्धानमा, यो कृत्रिम ढङ्गले विवादमा ल्याइएको चाहिँ देखियो बरु हाम्रो अनुसन्धानले। त्यसपछि उहाँको सर्टिफिकेटको बारेमा पनि ल नपढेको मान्छे वकिल हुन्छ, उहाँ हुनुहुन्छ, एलएलबी नगरेको मान्छे अधिवक्ता हुनसक्छ। अनि त्यो के आधारमा चाहिँ पढेर मात्रै नै भएन, लाइसेन्स पनि लिनु पर्यो। लाइसेन्स दिन्छ सर्टिफिकेट नभएको मानिसलाई, कृत्य सर्टिफिकेट भएको मान्छेलाई लाइसेन्स दिन्छ? त्यसैले यदि प्रश्न उठाउने र सत्य बुझ्न चाहने हो भने एउटा पिक्चर देखिन्छ। तर यो देश त कस्तो भइदियो भने केही वर्ष यता म छक्क परिराखेको छु, गणेशमान सिंहले मर्नुभन्दा अगाडि भनेर जानुभएको थियो, यहाँ त भेडा बाख्राहरू रहेछन् यहाँको मानिस भने त भन्नुभएको थियो। त्यति बेला मलाई चित्त बुझेको थिएन, हामी त भेडा बाख्रा होइनौँ नि भन्ठानेको थिएँ। रूपचन्द्र विष्ट हुनुहुन्थ्यो, उहाँले आफ्नो कामै जनतालाई जगाउने हो, जनतालाई थाहा अभियान भएर उहाँले जनतालाई सुसूचित गर्ने, जनतालाई एउटा चाहिँ चेतनामूलक तहमा पुर्याउने, आत्मविश्वासपूर्ण अवस्थामा पुर्याउने हरेक नागरिकलाई भन्ने अभियान थियो।
थाहा अभियान
उहाँले बारम्बार के भन्नुभयो मर्नुभन्दा अगाडि भने, यहाँ जनता नै छैनन्, एउटाले छिस्रिक्क के झुट कुरा भनिदिन्छ, त्यसपछि होरे होरे भन्दै चाहिँ देशभरि हल्ला गर्छन्, सत्य बुझ्न मानिस लाग्दै नलाग्ने। अब अहिले सर्वोच्च अदालतको प्रधान न्यायाधीशको बारेमा एउटा पाटो छ, सर्वोच्च अदालत न्यायपालिकाकै बारेमा अर्को पाटो छ। सर्वोच्च अदालतमा अर्थात् न्यायपालिकामा भ्रष्ट र माफियाहरूको नियन्त्रण छ भने त्यसको प्रमाण नभइकन एउटा प्राध्यापक मान्छेले, एउटा जिम्मेवार नागरिकले, कपाल फुलेको, तालु खुइलिएको, उमेर 50 नागेको मानिसले बोलिराख्नु भएको छ सरकारी जागिर खाएर, एउटा जिम्मेवार नागरिकले। उहाँले चाहिँ नि हावाको भरमा, अन्धाधुन्द भरमा त्यसरी ब्लेम गर्न पाइन्छ कसैलाई पनि? यो प्रधान न्यायाधीशलाई मात्रै होइन, तपाईँलाई, मलाई, हामी कसैलाई पनि, कसैले पनि पाउँदैन। प्रमाणका आधारमा गर्ने हो त्यो कुरा। दोस्रो कुरा, जुन कुरा उहाँले चाहिँ नि आरोप लाउनु भएको छ, उहाँले कहिले अनुसन्धान गर्नुभयो, तथ्य बुझ्न खोज्नुभयो? अर्को पनि कुरा जोड्छु म तपाईँलाई, लोकमान सिंह कार्कीलाई हटाउनुपर्छ भनेर उहाँले अनसन बस्नु। लोकमान सिंह कार्कीलाई हटाउने त आफ्नो विधि छ, विधि अपनाइयो पनि, के के भयो त्यो आफ्नो ठाउँमा छ, म त्यता पनि उहाँलाई चाहिँ नि लोकमान सिंह कार्की हटाउनुपर्छ भनेर उहाँ अनसन बस्नुभयो।
अनि उहाँको पनि योगदान रह्यो त्यसमा।
लोकमान सिंह कार्की अख्तियार प्रमुख हुँदा उहाँलाई हटाउने, उहाँका गल्तीहरू केलाउने, पुष्टि भएमा कारवाही गर्ने त निकाय थियो, प्रक्रिया थियो, त्यस बेला पनि अनसन बस्नुभयो। अनि एक थरी मान्छे आए माइती घरमा, क्याप लगाए, टी सर्ट लगाए, Govind KC, I am with Govind KC भनेर बिल्ला बनाए रातारात। अनि हामीलाई लाग्यो कि यो चाहिँ यो सत्य कुरा र तथ्य कुरा चाहिँ यही रहेछ भन्ने पर्यो। नागरिक समक्ष पहुँच हुँदैन तथ्य बुझ्ने, तर एउटा प्राध्यापक, एउटा जिम्मेवार नागरिक डाक्टर गोविन्द केसीसँग त तथ्य के हो बुझ्ने आधार थियो नि, हैसियत थियो नि। त्यति हुँदा उहाँ तथ्य बुझ्न नलागिकन उहाँले आरोप लगाउनु भयो। त्यसैले म के भन्छु भने न्यायालयमा भएका व्यथितिहरूलाई समाप्त गर्ने, निर्मूल गर्ने पनि त्यसका प्रक्रिया छन्। त्यो प्रक्रियाबाट नगएर जुन तरिकाले एक अराजक ढङ्गले चाहिँ डाक्टर गोविन्द केसी आउनुभयो, यो आपत्तिजनक छ, यो अराजकताको एउटा पराकाष्ठा हो।
यो फेरि दृष्टि अनुसारको सृष्टि हो। यो हामीले जुन कार्यक्रम, यो बडा पेचिलो किसिमको बहस हो। यस अर्थमा पेचिलो कि यसमा तपाईँले ट्विटरमा, फेसबुकमा, अरू सञ्चार माध्यम हेर्ने हो भने यो ढङ्गबाट बहस भएको छैन, सबै कोणबाट। किनभने कुनै पनि विषयको त त्यति बेला मात्रै छिनो फाने हुन्छ जति
त्यहाँ त रूपचन्द्र विष्टले भन्नुभएको जस्तो बहस भएको छ, एकतर्फी तथ्य बुझ्न त कोही पनि गएको छैन।
होइन, त्यही मन्थन गरौँ भन्ने मात्रै हो।
ठिक छ, मन्थन गरौँ।
दिनेशजी, जस्तो यो उपक्रममा डाक्टर गोविन्द केसीले जे लिनुभयो, उहाँको साधकीपन, उहाँको व्यक्तित्व, उहाँको छवि, उहाँको पारिवारिक पृष्ठभूमि, अविवाहित, यी सबै कुराको सदाशयता छ। तर यसको अर्थ उहाँले जे अभिव्यक्ति दिनुहुन्छ, जसका प्रति लक्षित गर्नुहुन्छ, फेरि संयोग कस्तो परिदिन्छ भने उहाँले जसका प्रति लक्षित गरिदिनुहुन्छ ती पात्रहरू व्यक्तिगत रूपमा समाजमा के अरे क्षयीकरण भएकै पात्रहरू पर्छन् फेरि, जसका कारणले त्यो जस आउने हो कि किन उहाँको काँधमा बन्दुक कसैले राखेर हानिरहेछ कि?
अब होइन, त्यो बन्दुक त्यस्तो कुरा त मलाई लाग्दैन। एउटा कुरा के हो भने हामी ओभर सेन्सिटिभ छौँ जस्तो लाग्छ। किनभने हामी एउटा के बुझ्नु पऱ्यो भने हामी एउटा ओपन सोसाइटीमा छौँ, डेमोक्रेटिक सोसाइटीमा छौँ र ओपन र डेमोक्रेटिक सोसाइटी भनेकै के हो भने फ्री ट्रेड अफ आइडियाज हो, यो मार्केट प्लेस अफ आइडियाज हो, विचारको एउटा बजार हो। त्यहाँ विभिन्न किसिमका विचारहरू आउँछन् र एक्सट्रिम भ्यूहरू पनि आउँछन्। तर म एउटा चाहिँ के छ भने एउटा भोल्टियरको एउटा भनाइसँग म उनलाई आफ्नो एउटा रोल मोडल मान्छु। उनले के भन्थ्यो भने तपाईँको विचार सबै विचारसँग म सहमत नहुन सक्छु, तर तपाईँले आफ्नो कुरो बोल्न पाउनुपर्छ, त्यसको लागि चाहिँ म अन्तिम समयसम्म लड्छु। त्यसकारण
शब्दानुवाद गर्दा म तिम्रो एउटा पनि तर्कसँग सहमत छैन, तर तिम्रो बोल्न पाउने स्वतन्त्रताप्रति म बाचुन्जेल सङ्घर्ष गर्छु।
स्वतन्त्रता हो। त्यसकारण अब चाहिँ के हो भने गोविन्द केसीले एउटा केही धारणा राखे, अब त्यसको लागि चाहिँ उनलाई पक्राउ नै गर्नुपर्छ भन्ने जुन कुरा आएको छ त्यो कुनै पनि एउटा लोकतान्त्रिक समाजको मूल्य र मान्यताको विपरीत छ।
मैले यसमा सोध्न चाहेँ, यसमा सोध्न चाहेँ, यसमा
एउटा कुनै पनि डेमोक्रेटिक सोसाइटीमा यो लेभलको टलरेन्स हुँदैन। त्यसमा पनि अदालत भनेको त नागरिक अधिकारको रक्षक हो, फ्रिडम अफ स्पिच भनेको संविधानले ग्यारेन्टेड गरेको छ।
दिनेशजी, म यसमै तपाईँलाई सहज पार्छु।
हजुर
उनलाई जे विषयमा जसरी गिरफ्तार गरियो त्यो साधकीपनलाई बेलुका भनेर भोलिपल्ट आफै उपस्थित हुन सक्ने भन्ने थाहा पाउँदा पाउँदै आफैमा प्रधानमन्त्रीले मलाई पनि थाहा थिएन भनेर भन्ने अभिव्यक्ति अखबारमा आइरहेको थियो।
हो,
त्यसैले यसको फेरि देखिने पाटो एउटा हो, यसको त जति निन्दा गरे पनि हुन्छ। त्यो साधकीपनको त्यो पात्रलाई राति नै हिरासतमा राख्ने, त्यो पनि अनसन बस्नेमा, त्यसमा त निन्दा गर्नुपर्छ। तर प्रश्न के हो भने यो पनि काहीँ ग्रान्ड डिजाइनबाट भइरहेको छैन रात रात हिरोइजम क्रिएट गर्न? त्यतापट्टि तपाईँहरूले हेर्नु भएको छ?
अब होइन, त्यो त मलाई त्यस्तो लाग्दैन। तर के हो भने होइन, यसमा अब होइन यसमा अब हरेक कुरामा यो कन्सपिरेसी थ्योरीमा जानुपर्छ भन्ने मलाई लाग्दैन।
तपाईँलाई ठिक लाग्ने मात्रै त लाग्छ नि, अरू त के लाग्छ र? 17 मुनि पनि हेर्नुपर्छ कि भन्ने हो के?
यो कन्सपिरेसी थ्योरी कि उनलाई चाहिँ हिरो बनाउनुको लागि यस्तो गरियो, डिजाइन गरियो, मलाई I don't believe यो यस्तो कुरामा चाहिँ मलाई थाहा पनि छैन, म विश्वास पनि गर्दिनँ।
थप हिरो त हुँदै हो। दिनेश के अरे देवजी,
विचार एउटा म हाम्रो दिनेश उहाँलाई भन्नु दिउँ।
होइन, तर म यसैमा आउँछु। त्यसकारण अब एउटा कुरा के छ भने विचार व्यक्त गर्दैमा अदालत यति धेरै सेन्सिटिभ हुनु जरुरी थिएन,
यसमा थप तर्क वाञ्छनीय भएन, पक्ड्नु हुँदैन थियो, त्यो मानहानि हो कि होइन भन्ने पनि तपाईँले भनिसक्नु, बहस चलिरहेको छ।
भएन। हो, अब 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 चाहिँ के छ भने, गोविन्द केसीले उठाएका जुन मुद्दाहरू छन्, मेडिकल क्षेत्रका मुद्दाहरू छन्, अरू क्षेत्रको रिफर्मको जुन मुद्दाहरू छन्, त्यो एउटा नागरिकले त्यसको एडभोकेसी गर्न सक्छ, रिफर्मको आवाज उठाउन सक्छ।
यसलाई अरू विषयलाई एउटैमा मात्रै नजाउँ भनेर
उसका सबै कुराहरू सत्य नहोलान्, त आंशिक रूपमा सत्यता होला, तर एउटा रिफर्मको कोसिस, एउटा अघि अदालतमा बहस गर्दा गर्दै बेन्चबाट एउटा मलाई आयो जिज्ञासा कि ड्युटी राइट्सको मात्रै कुरा गर्ने ड्युटी छैन। मैले डाक्टर केसीले आफ्नो ड्युटी कर्तव्य निर्माण गरिरहेका छन्। उनले चाहिँ के छ भने इन्स्टिट्युसन्सहरूलाई रिफर्म गराऊ, एकाउन्टेबल बनाऊ, जुडिसियरीलाई पनि एकाउन्टेबल बनाऊ। किनभने हामी लोकतान्त्रिक समाजमा छौँ, जुडिसियरी पनि के छ भने ट्याक्स पेयरको पैसाबाट चलिरहेको संस्था हो र ट्याक्स पेयरबाट का प्रति एकाउन्टेबल हुनु पर्यो। यसले चाहिँ के छ भने आफूलाई सच्याउनु पर्यो, आलोचनाबाट डराउने भन्दा पनि त्यसलाई के छ भने कसरी सच्याउनेतिर लाग्नु पर्यो। र वास्तवमा के छ भने यदि प्रधान न्यायाधीशलाई लाग्दछ कि गोविन्द केसीको अभिव्यक्तिले उनको बेइज्जती भएको छ, गाली बेइज्जती भएको छ भने त्यो अदालती प्रक्रिया प्रयोग गर्न मिल्दैन। व्यक्ति र इन्स्टिट्युसन फरक कुरा हो, उनले गाली बेइज्जती छुट्टै मुद्दा हाल्न सक्छन्, त्यो रेमेडी छ, कानुनले उनलाई दिएको छ।
होइन। त्यसो त त्यो प्रक्रियाका विषयमा त जति पनि तर्क गर्न सकियो।
तर हो त that is the misuse, that is the misuse of the court proceedings.
सर्वोच्च अदालतको आफैमा के अरे अधिकृत गएर त्यति बेलै गर्ने, त्यो फास्ट ट्र्याक गरियो, त्यसमा त बदनियत देखिन्छ, त्यसमा थप तर्क गर्नु परेन कि यसमा अरू विषय आओस् भनेर।
This is clearly हो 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 परेन हो।
अब यसमा म चाहिँ उहाँलाई एउटा कानुन विज्ञको रूपमा सम्मान गर्छु।
देवजी,
म यति मात्रै भन्न चाहन्छु, विचार व्यक्त गर्नु भनेको ब्लेम गर्नु होइन, अभियोगहरू आरोपहरू विचार होइन। त्यो पनि तथ्यमा आधारित नभएका कुराहरू, प्रमाणित नभएका कुराहरू, प्रमाणित गर्न नसकिने कुराहरू, त्यस्तो आरोपलाई चाहिँ हामीले विचार भन्न थाल्यौँ भनेदेखि त्यो एउटा विकृति हुन्छ, एउटा कुरा। दोस्रो कुरा, उहाँले गोपाल पराजुली प्रधान न्यायाधीशको कुर्सीमा जो हुनुहुन्छ उहाँलाई मात्रै फोकस गर्नु भएको छैन। उहाँको विज्ञप्तिमा लेखिएको शब्द अघि पनि मैले भने, म दोहोऱ्याउँछु कि न्यायपालिका भ्रष्ट र माफियाहरूको नियन्त्रणमा छ भनेर घोषणा गर्नुभएको छ। यो पुष्टि गर्न सक्न पर्यो उहाँले। नसक्दाखेरि अदालतको मानहानि गरेको ठहर छ, जबकि म कानुनको विद्यार्थी होइन। अदालतको मानहानि गरेकोमा मानहानि गर्दा उहाँलाई चाहिँ कारवाही नहुने, मलाई मात्रै हुने वा अरू नागरिकलाई मात्रै हुने भन्ने हुँदैन। एउटा कुरा, जसरी अनसन बस्दाखेरिमा नन्दप्रसाद अधिकारी चाहिँ अनसन बसी बसी मर्नुपर्ने, गोविन्द केसीको लागि चाहिँ नि माइतीघरमा सधैँ जुलुस गर्नुपर्ने, त्यसकारण यो जुन प्रकारको पक्षपातपूर्ण व्यवहार छ मानिसका प्रति, योभन्दा त त्यो सेन्सिटिभ इस्यु थियो नि। आफ्नो छोरा मारिएका थिए, छोरा मार्नेलाई कारवाही गरियोस्, माग पनि जेन्युन थियो, उनले कसैलाई ब्लेम गरेका थिएनन्। त्यो गर्दा उनले आफ्नो ज्यान गुमाउनु पर्यो एउटा न्यायको लागि भिख माग्दा। तर यहाँ गोविन्द केसीजीले कहिले राज्य संयन्त्रमा बस्यो कल्ला हटाइदेऊ भएर अनसन बस्नुहुन्छ, अनसनरत हुनुहुन्छ, कहिले चाहिँ नि कल्ला हटाऊ भन्नुहुन्छ, मैले भने जस्तो नभएदेखि म यो चल्न दिन्न भन्नुहुन्छ।
गङ्गामाया त अझै पनि अनसनरत हुनुहुन्छ नि।
हेर्नुहोस्, आज जजसले चाहिँ नि यो तरिकालाई समर्थन गर्नुभएको छ। गोविन्द केसीजी व्यक्तिगत रूपमा राम्रो मान्छे हुनुहोला, मलाई थाहा छैन, असलै मानिस हुनुहोला, उहाँको नियत पनि सफा होला, तर उहाँ जुन रूपमा चाहिँ नि उहाँ प्रयोग भइराख्नु भएको देखिन्छ, अर्थात् उहाँ जुन रूपमा प्रस्तुत भइराख्नु भएको देखिन्छ, यसले विधिको शासनलाई चुनौती दिएको छ, संस्थाहरूलाई चुनौती दिएको छ, प्रक्रियालाई चुनौती दिएको छ र यसले राज्यमा अराजकतालाई प्रोत्साहन गरेको छ। त्यसैले यस्तो प्रवृत्तिलाई निरुत्साहित गर्नका लागि पनि म त भन्छु, यदि गोविन्द केसीजीले माफिया र भ्रष्टहरूको नियन्त्रणमा भएको प्रमाणित गर्न सक्नुहुन्न भने,
अब खालि म
ठिक छ,
एक लाइनमा भन्छु कि
हजुर
हुन्छ।
प्रधान न्यायाधीश भइसकेको सुशीला कार्कीज्यूले पब्लिकली के बोल्नुभयो भने अदालतभित्र बिचौलियाहरूको ठुलो सञ्जाल रहेछ भनेर उहाँले बोल्नुभएको छ। अब उहाँलाई के गर्ने, मानहानीमा अदालतको अवहेलनामा कारवाही गर्ने?
र फेरि गोविन्द केसीले के ठान्नुहुन्छ भने,
तपाईँले के भने तमाम चिफ जस्टिसहरूले बोलेका छन् कि अदालतभित्र यो भ्रष्टाचार छ, त्यसलाई म निर्मूल पार्छु। त्यहाँ भ्रष्टाचारै छैन भने के निर्मूल पार्ने? त्यो
होइन दिनेशजी,
त्यसैले दिनेशजी फेरि
भ्रष्टाचार छ भन्ने कुरा त, भ्रष्टाचार छ भन्ने कुरा त यो कुरा त प्रधान न्यायाधीश भइसकेका व्यक्तिहरू र बहालवाला प्रधान न्यायाधीशहरूले बोल्दै आएको कुरा हो।
सुन्नुहोस् दिनेशजी, मैले
यसमा देवजीले थप्नु होला होइन, म तपाईँलाई नै भन्छु
र अर्को कुरा के छ भने नि, खालि देवप्रकाशजी म तपाईँसँग खालि के छ भने अब एउटा नागरिकले यसमा यो सुधार गर भन्न नपाउने, राइट टु एडभोकेसी
हजुर प्लिज
दिनेशजी, तर गोविन्द केसीलाई के लाग्छ भने सुशीला कार्की प्रधान न्यायाधीश भएका बेलामा त्यहाँ भ्रष्टाचार हुँदैन, कल्याण श्रेष्ठ भएका बेलामा हुँदैन, अरू प्रधान न्यायाधीश भएका बेलामा चाहिँ हुन्छ कि?
गर्न नपाउने होइन। र होइन होइन एउटा होइन होइन अब यस्तो भयो, यस्तो छ, जस्तो अघि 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 म्याडमले एउटा भन्नुभयो होइन, अघि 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 म्याडमले एउटा के भन्नुभयो भने कि अनमेडिकलसँग पनि बाहेक अनरिलेटेड मुद्दाहरू उठाउनुभयो, वास्तवमा अनरिलेटेड होइन।
अब भोलि चलेन्द्र आउँदा हुन्छ, भोलि सपना मल्ल प्रधान आउँदा हुँदैन, हरिकृष्ण कार्की आउँदा हुँदैन, पात्र अनुसार मात्रै छनौट त हुनु भएन नि त संस्थालाई त।
अहिले जब शशि शर्माको इस्यु आयो नि या उहाँको मेडिकल क्षेत्रसँग न्यायपालिका जोडियो नि, अनि तब मात्रै उहाँको त्यो चाहिँ अभिव्यक्ति आएको हो
त्योभन्दा अगाडि भ्रष्टाचार भयो उहाँले देख्नु भएको थिएन, त्यसो
होइन
होइन।
भए
होइन होइन, उहाँले गोपाल खड्काकोमा बोल्नु भएको थियो, उसमा त्यो हामीसँग कहाँ रिलेटेड छ?
त्यो बेला होइन, सुन्नुहोस् न, त्यस
हामीले मतलब हामीले
मेडिकल
होइन ठिकै छ।
के
क्षेत्रसँग सम्बन्ध
एउटा एनिवे म एउटा कुरा के भन्छु भने एउटा व्यक्ति, एउटा नागरिकले जुनसुकै क्षेत्रमा पनि विकृति छ, विसङ्गति छ, सुधार गर्नु, म जस्तो भन्नुहोस् न, म चाहिँ डक्टर होइन, तर म भन्न सक्छु कि एउटा त्यसको बेनिफिसियरी र त्यसको भिक्टिम त म पनि हुन सक्छु नि होइन।
आधारमा सपोर्ट गर्ने? होइन,
त्यस कारण मैले बोल्न नपाउने, मैले चाहिँ के शिक्षा
बोल्न पाउने र माग राख्नुमा अलग छ नि।
क्षेत्रमा भएको विकृतिको बारेमा होइन
माग राख्नु र जिद्दी गर्नुमा झन् फरक छ।
बोल्न पाइन्छ, बोल्न पाइन्छ, तर माग राखेर चाहिँ
यस्तो छ, यस्तो के छ भने एउटा नागरिकको शक्ति भनेकै के हो भने कोही न कोही व्यक्ति हुनु पर्यो जसले चाहिँ के छ भने जसमा त्यो करेज हुनु पर्यो, जसमा त्यो क्षमता हुनु पर्यो, जसले अथोरिटीलाई च्यालेन्ज गर्न सक्नु पर्यो, अथोरिटीलाई एकाउन्टेबल बनाउने हिम्मत गर्नु पर्यो, आफूलाई रिस्कमा राख्नु पर्यो। त्यस्तो कुरालाई हामीले एप्रिसिएट गर्नु पर्यो। त्यस्तो कुरा चाहिँ के छ भने निन्दाको विषय हुन सक्दैन।
त्यो कुराले त्यो संस्था, त्यो संरचना, विधिको सर्वोच्चता मजबुत हुन्छ कि झन कमजोर हुन्छ? के भइरहेछ?
होइन होइन, कमजोर हुँदैन। एउटा नागरिकको आवाजले यदि संरचना कमजोर हुन्छ भन्ने कुरा म मान्दिनँ।
होइन, आवाज
एउटा नागरिकले जब खबरदारी गर्छ, नागरिकले यसमा सुधार गर भन्छ, यो एकाउन्टेबल छैन भन्छ, यसमा चाहिँ विकृति र विसङ्गतिहरू छन्, यो कुरामा सुधार गर भन्छ भने त्यसलाई एउटा नागरिकको रूपमा म चाहिँ त्यसलाई एप्रिसिएट गर्छु। मलाई लाग्छ त्यो निन्दाको विषय हुन सक्दैन।
यो तपाईँको कुरामा यो कुरामा सैद्धान्तिक रूपमा सहमति जनाउन सकिन्छ, तर डाक्टर गोविन्द केसी भनेको हामी जस्तो साधारण नागरिक, स्वतन्त्र नागरिक होइन। उहाँ राज्यबाट तलब भत्ता सुविधा खाएर बस्ने जिम्मेवार कर्मचारी हो र उहाँ प्राध्यापक पदमा हुनुहुन्छ। उहाँ चाहिँ नि आफूप्रति पनि जिम्मेवार हुनुपर्छ, आफ्नो भूमिकाप्रति पनि जिम्मेवार हुनुपर्छ। आफूले जिम्मा लिएको काम चाहिँ राम्रोसँग गर्न होइन, ठिक छ, सरकारी
होइन, प्राध्यापक भनेको एउटा एकाडेमिक पोजिसन हो, त्यो भनेको आफ्नो आफ्नो स्वतन्त्रता धरोटीमा राखेको हो र प्राध्यापकमा चाहिँ के छ भने जागिर खाँदैमा त्यहाँ चाहिँ
ठिक छ भने स्वतन्त्र त कसैले पनि धरोटी राखेका हुँदैन। होइन, तपाईँ हामी जसरी स्वतन्त्र नागरिकका हैसियतमा हामी प्रस्तुत हुन सक्छौँ, त्यसै गरी एउटा प्राध्यापक वा एउटा सरकारी कर्मचारी त्यही रूपमा प्रस्तुत हुने कि नहुने, ऊ पनि त एउटा नीति नियम विधि विधानभित्र बाँधिएको होला, उसले पनि कमिटमेन्ट गरेको होला, जागिर खाने बेलामा नियुक्ति बुझ्ने बेलामा उसले गर्नुपर्ने काम कर्तव्य अधिकार तोकिएको होला भने त्यो सीमाभित्र पनि रहने, सरकारी सुविधाभित्र पनि रहने, अस्पतालभित्रै बसेर सुतेर अनसन पनि गर्ने, अनि माग राख्ने चाहिँ के भनेपछि राज्यको फलानु त्यसले गरे फैसला मलाई मन परेन, त्यो न्यायाधीशलाई हटाइदेऊ, फलानु अख्तियारमा मेरो मान्छेलाई कारवाही गरेन वा उसको मान्छेलाई कारवाही गरेन, मेरो मान्छेलाई गरे उसलाई हटाइदेऊ। यस प्रकारको यो नागरिक आवाज हुन्छ कि अराजकतालाई प्रोत्साहन हुन्छ? त्यसैले गोविन्द केसीजीको अनसन गर्ने अधिकारको म पनि सम्मान गर्छु। अनसन गरेर उहाँले जे जस्ता मुद्दाहरू उठाउनु भएको छ र जसरी उठाउनु भएको छ, जागिरमा बसी बसिकन त्यसमा चाहिँ नि असहमति राख्नुपर्ने हुन्छ।
दिनेशजी, अहिलेसम्मको 13औं अनसनले तात्विक रूपमा मेडिकल शिक्षा, मेडिकल क्षेत्रलाई पारेको सकारात्मक प्रभाव के छ?
होइन, सकारात्मक प्रभाव के छ भने उहाँले जुन यो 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 चाहिँ के छ भने जुन मेडिकल एजुकेसनको जुन म्यासिभ चाहिँ के छ भने कमर्सियलाइजेसन भएको छ, त्यसको चाहिँ उहाँले एउटा विरोधमा उभिनु भएको छ र त्यो धेरै हदसम्म त्यसलाई एउटा रेगुलेट गर्ने कोसिस गर्नुभएको छ, त्यसलाई गुणवत्तापूर्ण बनाउने कोसिस गर्नुभएको छ।
किनभने परिणाममा हेर्नु पर्यो नि त जुन कुरालाई पनि।
म तपाईँले एउटा होइन परिणाम त होइन परिणाम होइन, त्यो चाहिँ के छ, त्यो चाहिँ के छ भने उहाँले गभर्मेन्टसँग उहाँको एग्रिमेन्ट भएको छ, त्यो एग्रिमेन्टले र कानुनहरूमा संशोधन भएको छ, त्यसले परिणाम ल्याउनेछ।
मैले कोसिस होइन, मैले परिणाममा सोध्दैछु, म सङ्गीताजीसँग पनि आउँछु। यसको सकारात्मक र नकारात्मक असर के छ? प्रकारान्तरले तपाईँले नतिजामा हेर्नुपर्छ।
तर एउटा कुरा म तपाईँले के भन्न चाहन्छु, नेपालमा मेडिकल एजुकेसनको जुन ओभर कमर्सियलाइजेसन भएको छ नि, म तपाईँलाई भारतको उदाहरण दिन्छु। इन्डियन सुप्रिम कोर्टले एउटा केसमा के बोल्यो भने यो जुन क्यापिटेसन फी लिएको छ नि विद्यार्थी भर्ना गर्दाखेरि, नेपालमा के भएको छ भने मेडिकल एजुकेसन ठुलो व्यापार भएको छ, कुनै पनि मापदण्ड पुरा नगरिकन र नक्कली डाक्टर त्यस्तो कुराहरू पनि न्युजमा आएको छ, राखेर मापदण्डहरू पुरा नगरिकन चाहिँ के छ भने मेडिकल कलेजको सम्बन्धन लिने र त्यसपछि चाहिँ के छ भने एउटा धोखाधडी गर्ने र त्यसमा चाहिँ के छ भने लाखौँ लाख रुपियाँ करोडौँ रुपियाँ चाहिँ के छ भने यो भर्ना शुल्क लिने।
खडे बाबाहरू त्यो त स्वाभाविक कुरा हो, आइसक्यो नि।
जबकि के छ भने आजको जस्तो भारतमै पनि इन्डियन सुप्रिम कोर्टले भन्यो यो क्यापिटेसन फी लिनु भनेको भर्ना अत्यधिक, किनभने यस्तो इन्स्टिट्युसनहरू भनेको च्यारिटीको आधारमा चलाइनुपर्छ र नो प्रफिटको आधारमा चलाइनुपर्छ। यो चाहिँ के छ भने यो चाहिँ एउटा ट्रस्टीहरू हुन्, यो चाहिँ के छ भने एजुकेसनलाई चाहिँ के छ भने एउटा व्यापार बनाइनु हुँदैन। यो प्रोफेसन हुनसक्छ तर यो चाहिँ के छ भने बिजनेस हुन सक्दैन। हामी कहाँ के भएको छ होइन, हो हामी कहाँ के भएको छ, हो त्यसमा त्यो कुरामा उनले आवाज उठाएका छन्, हो
सैद्धान्तिक रूपमा पनि के हो भने दिनेशजी, यसमा विवाद छैन। गोविन्द केसीले भने पनि नभने पनि सैद्धान्तिक रूपमा शिक्षा र स्वास्थ्य
ठिक छ,
त्यो कुरामा उनले आवाज उठाएका छन् त के गल्ती गरे होइन?
सकेसम्म सरकारीकरण हुनुपर्छ। सरकारले जनकपुर चुरोट कारखाना चलाउने होइन, दसैँमा खसी बोक्रा बिक्री गर्ने होइन, रक्सीको व्यापार गर्ने होइन, त्यो त भन्नै परेन।
त्यो कुरामा उनले आवाज उठाए अनि त्यो कुरामा आवाज उठाउँदाखेरि जो भेस्टेड इन्ट्रेस्ट भएका मान्छेहरू छन् ती मान्छेहरूको स्वार्थमा आघात पुगेको छ र त्यस कारण के छ भने यो ह्यु एन्ड क्राई हो।
सैद्धान्तिक रूपमा गर्नु पर्यो नि।
होइन भने एउटा नागरिकले चाहिँ के छ भने बोल्दैमा आवाज उठाउँदैमा यत्रो आतिनुपर्ने, राज्य नै भयभीत हुनुपर्ने, यत्रो चाहिँ के छ भने ह्यु एन्ड क्राई गर्नुपर्ने, यत्रो चाहिँ चियाको कपमा तुफान ल्याउनु पर्ने के आवश्यकता छ र?
सङ्गीता चाहिँ के छ गोविन्द केसीको यो 14औं अनसनसम्म आइसक्दा यसका सकारात्मक र नकारात्मक प्रभाव र परिणाम के छन्?
हजुर,
तपाईँलाई बढी थाहा हुन्छ नि।
मैले भनिहालेँ जुन उहाँले सुरुवात गर्नुभएको छ र जुन उहाँको सबै माग होइन कि मतलब फ्यु कुनै मागहरू चिफाइजीले भन्नुभयो जेन्युन पनि छ कि, जस्तो उहाँले गर्दाखेरि उहाँले एउटा क्वालिटी कम्प्रोमाइज नहोस्, एउटा चाहिँ सबैको पहुँच होस् भनेर चाहिँ सिलिङ एउटा फिसको आयो। त्यसपछि एउटा पोस्ट ग्रेजुएटहरू भनेको चाहिँ सबैको एक्सेसिबल हुनुपर्छ, त्यही भएर फ्री गरौँ भन्ने कुरो आयो। सकारात्मक छन् यङ जेनेरेसन्सहरूलाई, यो राम्रो छ। सिट चाहिँ अब 100 भन्दा नदिने भन्ने खालको जुन एउटा आयो, ठिक छ। त्यो सबै उहाँको ध्यान चाहिँ क्वालिटी होस्, सस्टेनेबिलिटी होस्, मान्छेले पहुँच पाओस्, त्यो हिसाबले गर्दा त्यसमा हामी एकदम पोजिटिभ छौँ, हुनु पनि पर्छ। उहाँले गर्दा एउटा मेरिट लिस्टमा विद्यार्थी भर्ना आएको छ, त्यसमा हामी एकदमै पोजिटिभ छौँ, किनभने हामी पनि परेसान थियौँ। नराम्रो विद्यार्थी इन्टेक हुन्थ्यो, हामीलाई त्यो विद्यार्थी निकाल्नै गाह्रो हुन्थ्यो, कतिचोटि फेल हुन्थ्यो, अब यो विद्यार्थी गर्ने के भन्थ्यौँ, सुसाइड रेट हुन्थ्यो कति। त्यो हिसाबले चाहिँ एउटा इन्टेकमै एउटा क्वालिटी हुनुपर्ने जरुरी छ। अझ म त्यही भएर यो मेरिट चाहिँ हामीलाई एकदम राम्रो भएको छ। अब अर्को कुरो आयो फिसको कुरो, अर्को मेजर उहाँहरूले उठाउनु भएको थियो, यतिभन्दा लिन पाइँदैन, त्यो पनि ठिक छ। तर एउटा भन्न खोजेको के भने इन्स्टिट्युट सस्टेन गर्नु चाहिँ पर्छ। यो फिजिबल मतलब प्राइभेट मेडिकल कलेजेस रोइरहेछन्, त्यो म जेन्युनली बुझ्छु, किनभने म एउटा म टिचिङ हस्पिटलमा पनि काम गरिसकेका मान्छे हो। म पाटनको उपकुलपति भएर बसेँ र 15 वर्षभन्दा बढी म बीपी कोइराला जस्तो संस्थामा प्रोफेसर हेड भएर बसेर जिम्मेवार पदमा बसेको छु। भन्दाखेरि मैले तिनटै संस्था नजिकबाट हेरेको छु कि बीपी कोइरालाले 150 सिट लिन्थ्यो, अहिले लिमिटले गर्दा 100 लिन्छौँ हामी। बीपी कोइराला जस्तो संस्था कसैले हेऱ्यो भने म त एसियाको वान अफ the best भन्छौँ हामी, त्यति इन्फ्रास्ट्रक्चर छ, वेल क्वालिफाइड फ्याकल्टिज छ, कपेसिटी छ हामीसँग 150 विद्यार्थी लिने भने सबैलाई एउटै खाल्टोमा ल्याएर त जोड्नु भएन नि। प्राइभेट कलेज कसैले खराब गरेछ भने मोनिटर गर, पनिस गर, सुपरभाइज गर, त्यसको मेकानिजम भने त मेडिकल काउन्सिल हो नि त। मेडिकल काउन्सिल स्ट्रङ भएन भनेर अनसन बस्यो भने त हामी ताली बजाएर उहाँलाई काँधमा बोकेर हिँड्छौँ हामी। तर एउटा सक्षम संस्थाको सिट घटाइदिएर त्यो संस्था सस्टेन हुनबाट रोकेर अनि त्यो 50वटा विद्यार्थी गयो कहाँ? चाइना, फिलिपिन्स, बङ्गलादेश फर्केर आयो अनि एनएमसीको रिजल्ट पास नगरेर बस्छ। भन्दाखेरि आफ्नो संस्थाको क्वालिटी घटाएर बाहिर पठाएर यो मतलब सबै कुरो फिजिबल चाहिँ छैन। उहाँ माग ठिक छ, तर यो डिबेटेबल इस्युज छ कि त्यसमा चाहिँ बरु विज्ञहरू छन्।
मान्छेहरू भन्न डराउँछन् कतिपय कुरा। तपाईँ त त्यही क्षेत्रको पनि हुनुहुन्छ, तपाईँ प्रशासक पनि हो, चिकित्सक पनि हो, भित्री कुरा धेरै बुझ्नु भएको छ।
हजुर,
भन्न सकिने कुरा एकतर्फी एकपक्षीय मात्रै कुरा भयो। उहाँले त्यसो भए त्यस्तै बदनियत राखे हो त उहाँको अनसनका कारणले यी सबै मेरिट बेस राम्रा कुरा हुँदाहुँदै उहाँका कारणले विदेशमा विद्यार्थीहरू पढ्न जाउन्, उता पैसा जाओस्
होइन होइन, उहाँको नियत होइन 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 होइन,
होइन,
भन्ने हो त?
एब्सोल्युटली होइन होइन।
उहाँ म्याडमले त एप्रिसिएट गर्नुभएको छ नि,
मैले
उहाँले गर्दा कति चिज राम्रो आयो होइन,
यति धेरै जुन कन्ट्रिब्युसन भन्नुभएको छ नि त्यो त धेरै ठुलो
ठिक छ, तर
उहाँले गर्दा राम्रो चिज पनि आएको छ कि, राम्रो चिज पनि आएको छ।
कन्ट्रिब्युसन हो, त्यसको क्रेडिट दिनु पर्यो नि।
तर त्यो राम्रो चिजहरू पनि मलाई लाग्छ एउटा विज्ञहरू बसेर अलिकति सबै प्रतिष्ठानको स्टेक होल्डर्स राखेर बृहत छलफल हुनुपर्नेमा, जस्तो माथेमा आएको प्रतिवेदन आयो, हामीहरू जस्तो उपकुलपतिसँग बसेर छलफल भएको छैन। म त भन्छु हामी होइन, विगतका सिनियर्स हामीभन्दा नि गुरुहरू छन्, उहाँहरूसँग पनि बसियोस्, म्याक्सिमम् 2-3 चोटि मन्थन होस् भन्छु म त, फिडब्याक लियोस्। काठमाडौँ बाहिर पनि संस्था छन्, योभन्दा राम्रो संस्था पनि छन्, तिनीहरूसँग पनि लियोस् गरेर यसको प्रोज कोन सबै हेर्नु पर्यो। आजभन्दा 20 वर्ष अगाडि पनि त इन्डियामा हाम्रो सिनियर्सहरू पढ्दाखेरि, हामी नै पढ्दाखेरि पनि, हामी यहाँ पढे पनि इन्डियामा 200 विद्यार्थी त इन्डियामा आजभन्दा पहिल्यै लिन्थ्यो। तर त्यो भन्दैमा इन्डियाको क्वालिटी नराम्रो छ त। हाम्रो अहिले यहाँको जति पनि सिनियर प्रोफेसर्सहरू हुनुहुन्छ धेरै जसो इन्डियाबाटै पढेको छन् त, कस्तो विद्वानहरू हुनुहुन्छ, विज्ञहरू हुनुहुन्छ, हाम्रा गुरुहरू हुनुहुन्छ, उहाँहरूको अन्डरमा हामी ट्रेन भएको हो भनेपछि क्वालिटी त 200 विद्यार्थी लिए पनि क्वालिटी हुन्छ कि। तर त्यहाँ इन्फ्रास्ट्रक्चर र फ्याकल्टी चाहियो। उहाँले जुन उठाउनु भयो, खडे बाबा आउनु भएन, ट्रकमा भरेर मान्छे ल्याउनु भएन, त्यो चेक एन्ड ब्यालेन्समा त हामी एकदम साथ दिन्छौँ हो नि।
त्यो त तपाईँहरू पनि भुक्तभोगी हुनुहुन्छ नि त्यसमा त।
त हामी त त्यसको विरोधी हामी पनि छौँ, तर त्यसको लागि अनसन नबसौँ, अनसन नबसौँ।
होइन, रेगुलेटरी मेकानिजमलाई स्ट्रेन्थेन गर्नु पर्यो र मापदण्ड अनुसार हुनु पर्यो। उहाँको डिमान्ड त्यही हो, सङ्ख्या भन्ने कुरा त के छ नि।
एक्ज्याक्टली होइन। तर म भए त मेडिकल काउन्सिल स्ट्रेन्थन गर भनेर अनसन बरु बसेको भए हामी, मैले भनिहालेँ नि, ताली पनि बजाउँथ्यौँ, काँधमा बोकेर पनि हिँड्थ्यौँ। तर मलाई अब म मेडिकल फ्रेटर्निटी उहाँको पछि लागे पनि छु, अब गोपाल खड्का हटाउ भन्नुहुन्छ भने म एक दिन पछि बस्न सक्छु, 2 दिन सक्छु, त्यसपछि म सक्दिनँ। फोकस हुनु पर्यो। उहाँको इस्युज जेन्युन पनि छन्, कति इस्युज हामी साथ दिन्छौँ, तर फोकस भएर त्यो इस्युजमा लाग्नु पर्यो।
होइन, म्याडमले उहाँले मेडिकल इस्युमा जुन उठाउनु भएको छ त्यसको समर्थन गर्नुहोस्।
यसलाई
बाँकी के छ भने उहाँको दायरा अलिक फराकिलो छ होइन, त्यसमा चाहिँ किन होइन
फरकको चाहिँ देवजीहरूले के अरे दिनेशजीहरूले सपोर्ट गर्नुहुन्छ।
होइन, हामी गरेकै छौँ नि, राम्रो इस्युमा त हामीले समर्थन गरेको छौँ, तर सबै इस्यु नि, सबै इस्यु मैले भने प्राइभेट मेडिकल कलेजसँग यति घृणा पनि गर्नु, म फोहोर होइन है, म जिन्दगीभर एउटा पैसा हेरेर बिरामी नहेरेर मान्छे, नन प्र्याक्टिसिङ इन्स्टिट्युटमा बसेको मान्छे, मेरो पर्सनल कुनै पनि यसमा इस्यु छैन, किनभने म प्राइभेटसँग रिलेटेडै छैन।
होइन त्यो कुरा होइन हो।
तर एउटा कुरो के भन्छु, जब इन्स्टिट्युट अफ मेडिसिनमा पढे म पनि हो, त्यो आज यत्रो वर्ष 35-40 वर्ष हुन्जेलसम्म पनि सरकारले 5 विकास क्षेत्रमा 5वटा मेडिकल कलेज खोल्न नसक्ने, अनि प्राइभेटले दिएको सेवालाई पनि रेकगनाइज नगर्ने त्यस्तो पनि कहीँ हुन्छ?
होइन, त्यसको एउटा निश्चित मापदण्ड बनाउनु पर्यो, त्यसलाई प्रपरली रेगुलेट गर्नु पर्यो
होइन? हो, मापदण्ड बनाउनु पर्यो, जिम्मेवारी दिनु। मैले त भने पनि, मैले जिम्मेवारी दिनुहोस् न, नेपालगञ्जमा हो सिलै गरिदिनुहोस्, हामी तयार छौँ।
र बिना कुनै मापदण्ड, बिना कुनै रेगुलेटरी या प्रपर रेगुलेसन चाहियो के म्याडम?
एनएमसीलाई रेगुलेट गर्नु पर्यो, सिल गरिदिनुहोस्। कलेज जस्तो जानकी मेडिकल कलेज चलेन बन्द गरिदिनुहोस्, हामी समर्थन गर्छौँ। हामी कहाँ गयौँ जानकी मेडिकल कलेज खोल भनेर हामी गयौँ त गएनौँ।
किनभने मेडिकल कुरा भनेको पिपुलको डाइरेक्ट राइट टु लाइफसँग रिलेटेड कुरा हो के,
एक्ज्याक्टली त्यो हामीले बुझेको छौँ
देवजी, उत्तरार्धतिर पो आइसकियो त,
त्योसँग खेलवाड गर्न मिल्दैन।
होइन, यसमा चाहिँ हामी सबभन्दा पहिलो कुरो चाहिँ मेडिकल फिल्डको सुधारको पनि आफ्नै प्रक्रिया हुन्छन्। उहाँले मेडिकल क्षेत्रसँग सम्बन्धित जति पनि मागहरू राख्नु भएको छ त्यसलाई हामी कसैले पनि असहमति जनाएका नै थिएनौँ, छैनौँ। माग राख्ने तरिका मात्रै प्रश्न उठ्या हो।
तरिकाबाट।
उहाँको सुरुवाती प्रयासहरूले चाहिँ नि त्यति ठुलो विवादको रूप पनि लिएको होइन। त्यस कारणले तथापि एउटा कुरा चाहिँ म मेडिकल फिल्डको पनि होइन, म कानुनी फिल्डको पनि होइन, तर पनि मलाई एउटा जिज्ञासा चाहिँ तपाईँले बरु प्रश्नको क्रममा उठाउनुभयो, गोविन्द केसीजीको मागलाई सम्बोधन गर्दा देशबाट धेरै ठुलो धनराशि बाहिरियो मेडिकल पढ्ने नाममा।
कानुनको पनि होइन।
उहाँका कारणले विदेशका कमजोर मेडिकल कलेजहरूमा, होइन, कम क्वालिटीका मेडिकल कलेजहरूमा नेपाली विद्यार्थीहरू गएर पढे। अहिले रिजल्टले देखायो पढाइ राम्रो नभएको कुरा पुष्टि गर्यो यहाँ आइसकेपछि। भनेपछि यदि कुनै पनि मान्छेले जिम्मेवार भएर सोच्ने हो भने यो पनि दायित्वभित्र पर्दैन, यो पनि नागरिकप्रतिको, एउटा नागरिकको अर्को नागरिकप्रतिको कर्तव्यभित्र पर्दैन। गोविन्द केसीजीले मेडिकल क्षेत्रको सुधारभित्रको प्रश्न उठाइरहँदा यो पाटो चाहिँ भुल्न हुँदैन थियो, यसलाई पनि सम्बोधन गरे भए राम्रो हुन्थ्यो। तर उहाँले सम्बोधन नगरे पनि यो राज्यले गर्नुपर्ने विषय हो, यो राज्यले गर्दै गर्ला, यो समस्याको समाधान खोज्दै गर्ला। हाम्रो बहसको विषय चाहिँ के मात्रै हो भने, हाम्रो कन्सर्नको विषय के हो भने, गोविन्द केसीजीले अब अदालतमाथि जाइ लाग्नुभयो, यो नागरिक स्वतन्त्रतासँग गाँसिएको कुरा होइन। एउटा मानिस, एउटा जिम्मेवार नागरिकले यो रूपमा प्रस्तुत हुन मिल्छ कि मिल्दैन, पर्छ कि पर्दैन,
अदालतमा त्यो पनि पात्रका रूपमा भन्नुभएको छ है, उहाँले प्रधान न्यायाधीश भन्नुभएको छैन, पात्रका रूपमा गोपाल पराजुलीलाई जे प्रश्न उठाउनु भएको छ, अब गोपाल पराजुलीले केही उत्तर दिनुपर्छ कि पर्दैन?
प्रधान न्यायाधीशको हैसियतमा उहाँलाई प्रश्न उठाइएको छ त्यो कुर्सीमा बसेर उहाँले पनि त्यो जवाफ दिनुपर्छ।
होइन, व्यक्तिगत रूपमा भन्नुभएको छ उहाँले।
तर उहाँको विज्ञप्तिमा भएको कुरा चाहिँ व्यक्तिलाई मात्रै लक्षित गरिएको छैन। उहाँले प्रष्ट रूपमा न्यायपालिकालाई समेत लक्षित गर्नुभएको हुनाले न्यायपालिकाको मानमर्दन भएको विषयमा न्यायपालिकाले आफ्नो कानुनी प्रक्रिया विधिसम्मत ढङ्गले कारवाहीको प्रक्रिया अगाडि बढाउला। जहाँ चाहिँ नि गोपाल पराजुलीजीलाई उहाँले लक्षित गर्नुभएको छ त्यो विषयमा पनि उहाँले स्पष्ट पार्नु पर्ला जुन प्रश्न उठेको छ। यद्यपि यो अहिले मात्रै उठेको प्रश्न चाहिँ होइन, अहिले अनसनले गर्दा एउटा एक प्रकारको कमोसन डेभलप भयो, एक प्रकारको क्याम्पेन भयो, एक प्रकारको चाहिँ नि यो होहल्ला भयो। यसले गर्दाखेरिमा धेरै मान्छेको ध्यान तानिएर ए हाम्रो प्रधान न्यायाधीश त एसएलसी पनि पास नगर्नु भएको रहेछ क्यारे, एसएलसी पास नगरेको मान्छेलाई प्रधान न्यायाधीश बनाउने सिस्टम नेपालमा थियो र? थियो वकिल साहब कहिले? मलाई त लाग्दैन यो, किनभने पञ्चायतकालदेखि नै चाहिँ निश्चित क्वालिफिकेसन चाहिन्थ्यो त्यो न्यायाधीश हुनको लागि वा लयर हुनको लागि पनि, न्यायाधीशको त कुरा छोडौँ भने यस्तो कुरो पनि हामी पत्याएर हामी प्रचार गरिराखेका छौँ। अहिले उहाँका निजी कुराहरूलाई लिएर चाहिँ उछालिराखेका छौँ। यसले गर्दा के देखियो भने बदनाम गोपाल पराजुली व्यक्तिको गर्न खोजियो, नियत चाहिने यस्तो सादगी मानिस, राष्ट्र र एउटा संस्थाप्रति चाहिने चिन्तित मानिस भनेर भनिएको गोविन्द केसीजी, उहाँको नियतमाथि प्रश्न उठ्ने स्थिति बन्यो। किनभने उहाँ तथ्यपरक र विधिसम्मत ढङ्गले चल्न नखोज्दा, उहाँले अराजक ढङ्गले अगाडि बढ्न खोज्दा परिस्थिति चाहिँ यो बन्या हो आज।
टुङ्ग्याउँदा टुङ्ग्याउँदै दिनेशजी,
अब होइन, यसमा के छ भने अब एउटा उहाँ एउटा क्रुसेडर हो, आफ्नो कुरा राख्नुभयो, त्यसकारण अब यसमा धेरै ज्यादा यसलाई एउटा ओभर सेन्सिटिभ पनि हामी हुनु जरुरी छैन।
पार्नु भएको छ नि त तपाईँहरूले माइतीघर मण्डलामा जानेदेखि लिएर वकालत छोडेर त्यता आउने।
र एउटा होइन यस्तो छ, होइन ठिक छ। के हो भने एउटा यो एउटा डेमोक्रेटिक सोसाइटी भनेको एउटा भाइब्रेन्ट सोसाइटी हो नि, त्यहाँ मुभमेन्टहरू भइरहन्छन्, डिफ्रेन्ट आइडियाजहरू आउँछन्, ओपिनियनहरू आउँछन्, डिमान्ड्सहरू आउँछन्, अनि एउटा त्यसमा आत्तिने कुरा केही पनि छैन। गोपाल पराजुलीमाथि उहाँले आरोप लगाउनु भएको छ र कुनै पनि व्यक्ति कानुनी राज्यको एउटा आधारभूत अवधारणा के हो भने you ever so high but law is always above you. तपाईँ जतिसुकै ठुलो हुनुहोस्, प्रधानमन्त्री बन्न सक्नुहुन्छ, राष्ट्रपति बन्न सक्नुहुन्छ, प्रधानमन्त्री बन्न सक्नुहुन्छ, तर कानुन सधैँ तपाईँभन्दा माथि हुन्छ। त्यसकारण होइन उहाँले होइन
हो त गोविन्द केसी बाहेकको हकमा भन्नु न। अहिले त त्यो देखियो नि, अहिले त
एउटा
गोविन्द केसी
त्यो देखियो नि।
कुरो म के भन्छु,
त उहाँलाई प्रहरीले गिरफ्तार गर्न आयो, खुरुखुरु गिरफ्तार भएर आउनु, कुनै रेसिस्ट गर्नु भएन उहाँले। उहाँले चाहिँ के छ भने अदालतमा चाहिँ अहिले पनि म आउँदैछु त्यहीँबाट, उहाँले भन्नुभयो कि अदालतका प्रति मेरो पूर्ण सम्मान छ र उहाँले एउटा केही व्यक्तिलाई उहाँले आउनु भएको छ र अदालत भनेको एउटा नागरिकहरूको अधिकारको रक्षक हो। यदि त्यो जुन इन्स्टिट्युसन छ त्यो इन्स्टिट्युसन को प्रति व्यक्तिको मर्यादा, त्यो इन्स्टिट्युसनका प्रति व्यक्तिले नागरिकहरूले विश्वास गरेन भने त्यसले काम गर्न सक्दैन। त्यसको पिपुलको ट्रस्ट नै त्यसको सबैभन्दा ठुलो पुँजी हो। त्यसकारण अहिले न्यायपालिकाले का लागि एउटा अवसर पनि हो। अवसर के हो भने आफूलाई एकाउन्टेबल बनाउनु पर्यो, प्रश्नहरू जुन उठेका छन् त्यसको बारेमा जवाफहरू आउनु पर्यो। र हामीले त बहसको दौरानमा यो पनि प्रश्न उठायौँ, जब प्रधान न्यायाधीशमाथि यो प्रश्न उठिसकेको छ भने यो बेन्चले आदेश गर्नुपर्छ, प्रधान न्यायाधीशलाई यो बेन्चमा उपस्थित गराइनुपर्छ र उहाँलाई आफ्नो पक्ष राख्ने मौका दिनुपर्छ, उहाँको एफिडेभिट पनि हुनुपर्छ भनेर हामीले माग पनि गरेका छौँ। किनभने कुनै पनि व्यक्ति एउटा कानुनी प्रक्रियाभन्दा माथि छैन र हो।
समय एकदमै कम छ, मसँग
त्यसकारण के हो भने एउटा हामीले एउटा डेमोक्रेटिक सोसाइटीको मूल्य र मान्यता अनुसार चाहिँ बिहेभ गर्नु पर्यो। कुनै नागरिकको इन्टेन्सनमा माथि नै कुनै कसैले एउटा रिफर्मको कुरा उठायो, एकाउन्टेबिलिटीको कुरा उठायो, अनि उसको हामी इन्टेन्सनमा नै हामीले शङ्का गर्न थाल्यौँ भने मलाई लाग्छ त्यसले एउटा डेमोक्रेटिक सोसाइटीको ग्रोथ र डेभलपमेन्ट हुँदैन। डेमोक्रेटिक
सङ्गीताजी पछाडि म संक्षेपमा तपाईँसँग आउँछु।
यसमा
सङ्गीताजी,
सोसाइटीले मेच्योरिटी पनि प्राप्त गर्दैन
हजुर म यसमा एउटा चाहिँ के भन्छु भने नि, मलाई चाहिँ म अनसन बस्छु, मलाई यो चित्त बुझ्दैन, त्यो बुझ्दैन, यो मान्छे चित्त बुझ्दैन, यो डिन भएन, त्यो डिन भएन भन्छु, यो व्यवस्था भएन, म कम्प्लेन धेरै गर्छु। तर एउटा त उहाँलाई त मौका दिएको छ नि, उहाँलाई यो डिन शशि शर्मा डिन नियुक्ति हुनुभयो, के पुगेको थिएन? सिनियर हो, प्रोफेसर हो, कोलिग हो, गुरु हो, उहाँले सिनियरिटी नै चाहिन्छ भन्नुभयो। सिनियरिटीले मात्र सबै कुरो हुन्छ त कि क्राइटेरियामा लेख्या हुनु पर्यो? मान्छेको कपाल, मेरो कपाल फुलाएको छैन भने म केपेबल भइनँ, सेतो कपाल फुलाएको छ भने कोही केपेबल हुन्छ? लिडरसिप भने त क्वालिटी हो। उहाँले अनसन गरेपछि दुईजना डिनले टेन्योर पनि पुरा गर्न नसकेर राजीनामा गरेर जानुभयो। त उहाँकै रोजाइको डिन हो नि त त्यो दुईजना त। हालको डिनको अहिलेसम्म कार्यकक्षमा ताला लागेको छ, किन कसोमा म जान्न भन्दाखेरि काम गर्नेबाट त गल्ती हुन्छ नि। उहाँलाई त कतिजनाले तपाईँ लिडरसिप लिनुहोस् न त, काम गरेर देखाइदिनुहोस्, नमुना बनाएर गरेको थियो नि, तपाईँ डिन बनेर नमुना बनाएर देखाइदिनुहोस् भन्दा उहाँले मान्नु भएन।
उहाँलाई डिनको अफरै आएको थियो नि डाक्टर केसीलाई।
भन्दाखेरि आफू पनि लिडरसिप नलिने अनि सबैलाई खराब देख्ने, यो चाहिँ एकदम गलत हो। म काम गर्दिनँ भने my hands always will be clean. काम गर्छु, लिडरसिप लिन्छु भने पो त मेरो विरुद्ध आन्दोलन हुन्छ, झगडा हुन्छ, तालाबन्दी हुन्छ।
होइन। तर पनि उहाँले जति सकारात्मक काम गर्नुभएको छ त्यसलाई हामीले उहाँ त्यसको क्रेडिट हामीले दिउँ, त्यसलाई एप्रिसिएट गरौँ।
होइन, त अप्रिसिएट गरेको छौँ हामीले। त शशि शर्मा सरलाई चाहिँ न्यायको अधिकार छैन? शशि शर्मा सरलाई पनि त न्यायको अधिकार छ नि त। उहाँले के बिगार्नु भएको थियो कि उहाँलाई त नियुक्ति भएको 15 दिनमा बर्खास्त गर्दा उहाँको करियर कस्तो भयो होला त? एउटा कलिगले अर्को करियरको, मेडिकल करियरको करियर चौपट गर्न पाइन्छ कसैको? Just because I don't like that person पाइँदैन त्यसरी। उहाँलाई अदालतले न्याय दिएको छ, 4 दिन त बसेर उहाँको टेन्योर सिद्धिन्थ्यो। गोविन्द केसी सरले त्यति गरिदिएको उहाँको त महानता हुन्थ्यो भन्छौँ हामी त। उहाँ पनि मेरो लागि प्रोफेसर हो, उहाँको पनि प्रोफेसर हो। 4 दिनलाई रिइन्स्टेट गरिदिएको थियो, 4 दिनपछि त उहाँको टेन्योर सिद्धिहाल्थ्यो, कुन पहाड झर्थ्यो त? त्यति सहिष्णुता गोविन्द केसी सरले देखाउन सक्नु भएन त।
देवजी,
हजुर, अब यसमा मेरो चाहिँ धेरै लामो कुरा छैन, लामो कुरा समय पनि छैन, मेरो लामो कुरा पनि छैन।
लामो त समय पनि छैन।
यसमा सिधा कुरा हामीले संक्षेपीकरण गर्ने हो भने बुझ्नुपर्ने कुरा के छ भने गोविन्द केसीजीले प्रजातन्त्र नभएको अवस्थामा विधिका शासन इन्स्टिट्युसनहरू नभएको अवस्थामा उहाँले वैकल्पिक बाटो अपनाउन सक्नुहुन्थ्यो सुधारको लागि। त्यति हुँदाहुँदै पनि सुरुआती दिनमा उहाँले मेडिकल क्षेत्रका केही चाहिँ व्यथितिहरूलाई सुधार्नुपर्छ भनेर लाग्नुभयो, त्यतिसम्म जायजै थियो। तर त्यसपछि उहाँले जसरी चाहिँ आफ्नो आकार बढाउँदै आउनु भएको छ, कहिले त्रिभुवन विश्वविद्यालयको भिसी हटाउनुपर्छ भनेर अनसन गर्नुहुन्छ, कहिले अख्तियारको प्रमुख, कहिले चाहिँ सर्वोच्च अदालतको न्यायाधीश, अब भोलि प्रधानमन्त्री हटाउने कुरा गर्नुहोला, राष्ट्रपति हटाउने कुरा नि अनसन बस्नुहोला। एउटा व्यक्तिले यस प्रकारको जिद्दी गरेकै आधारमा राज्यका संयन्त्रहरूले चाहिँ निर्णय गर्दै जाने हो भने त्यति बेला चाहिँ हाम्रो देशमा लोकतन्त्र छ भनेर मान्नुपर्ने कि नपर्ने? हामी विधिलाई फलो गरिराखेका छौँ कि हामी अराजकतातिर प्रोत्साहित भइरहेका छौँ भन्ने कुरा देखिन्छ।
सम्भवतः त्यो विधिले काम गरेन, विधिमा सही पात्र आएनन् भनेर उहाँले त्यो गरे हुनसक्छ। खैर यो बादे बादे जायते तत्त्वबोध हो, यो अनन्त बहसको
भने विधिमा सही हजुर
खालि म एक लाइन
विषय पनि।
यो हजुर
के भन्छु भने यो अनसन भनेको एउटा अहिंसात्मक हतियार हो र एउटा नैतिक हतियार हो, त्यसलाई नै हामीले नाजायज भनिहाल्न हुँदैन।
यसमा दिनेशजी एउटा कुरा म अघि पनि तपाईँले भन्नुभयो, हिंसा भनेको शारीरिक मात्रै हुँदैन। अहिले बिना प्रमाण बिना आधार जुन व्यक्तिलाई उहाँले लक्षित गरेर जे जे आरोप लगाइराख्नु भएको छ यो हिंसा होइन।
होइन होइन, तर होइन होइन उहाँले के भन्नु, उहाँले छानबिनको माग गर्नुभयो।
अनसनको नाममा एउटा व्यक्तिको चरित्र हत्या गर्नु हिंसा होइन, होइन कुनै पनि व्यक्तिको बारेमा नो।
लोकतान्त्रिक प्रणालीमा छानबिन होइन होइन
त यहाँ त हामी नलुकाउनु दिनेशजी, यो त अदालतमा बहस गरेको बेला पो
होइन होइन होइन,
होइन होइन,
लुकाउनु होला, यहाँ त प्रष्ट भने हुन्छ होइन।
यहाँ होइन, यहाँ त लयर हुनुहुन्छ, म एउटा कुरा सोध्छु।
यहाँ त कुरा के छ भने उहाँले
छानबिनको माग त हुन सक्छ नि,
होइन, ठिक छ, तर शशि शर्मा डाक्टर साहबलाई बिना कारण बिना स्पष्टीकरण बर्खास्त गरेको छ भने उहाँ रिइन्स्टेट हुनु न्याय हो कि होइन?
छानबिनको मात्रै माग गर्नु भएको छैन, त्यो चाहिँ जायज थियो बस।
यो एउटा स्पष्टीकरण पाउने अधिकार उहाँको छैन? अनि यो त उहाँले न्याय ढिलो पाउनुभयो भन्छु म त न्याय।
अनि एउटा शशि शर्मालाई पनि गोविन्द केसीले अनसन बसेरै हटाउनु भएको, हटाउने स्थिति बनाउनु भएको। अनि उहाँले जो जो चाह्यो जे जे चाह्यो त्यो हुँदै जानुपर्ने देशमा भने उहाँले होइन, यो उहाँको सवाल पनि होइन।
होइन।
सोध्न पाइन्छ, विरोध गर्न पाइन्छ, तर कलिगलाई त्यसरी हटाउन पाइन्न।
यो एउटा मैले पनि चाहेको हुन्छ, मलाई मन नपरेको कुराहरूमा मैले चाहिँ असहमति जनाउन सक्छु
नियमसङ्गत प्रक्रिया पुर्याएर उहाँलाई नहटाएको भए त आज रिइन्स्टेटै हुनुहुन्न थियो नि।
हो।
उहाँलाई स्पष्टीकरण पनि मौका नदिएर बर्खास्त गरिएछ।
हस्, यो अनन्त बहसको विषय भयो।
खैर एनिवे यस किसिमको यो छलफलहरू चलिरहनुपर्छ।
हो
एउटा लोकतान्त्रिक
एउटा कोणबाट एउटा अवधारणा मात्रै हुनु हुँदैन, त्यसैले पनि यो
डिफरेन्ट हो।
हो,
फरक फरक कोणबाट फरक पृष्ठभूमिका पात्रहरूलाई हामी आमन्त्रण गऱ्यौँ।
अनि फेरि उहाँको राम्रो काम पनि छ, त्यसमा
समय संवादको लागि
हामीले त्यो
हाम्रो हजुर
तिनैजनालाई धन्यवाद।
एप्रिसिएट गरे पनि छौँ त्यसमा।
एप्रिसिएट गर्नुपर्छ।
हस्, हामीसँग हुनुहुन्थ्यो राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानकी उपकुलपति प्राध्यापक डाक्टर सङ्गीता भण्डारी, त्यसै गरी वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र पत्रकार देवप्रकाश त्रिपाठी। आजलाई अनसनदेखि अदालतसम्मको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1 HD। नमस्कार।